जनम जनम जिउला सँगै। गभर्मेन्टको तर्फबाट पनि कुनै कार्यक्रम भयो भने त्यसमा पैसै हुँदैन, अनि कुनै अब सङ्घ संस्थाले प्रोग्राम गरायो भने त्यहाँ पनि पैसा हुँदैन।
हो।
अब बाहिरको सिङ्गर आयो भने उसलाई अब 2-4 करोड दिन पनि पछाडि हट्दैनन्।
केही फरक परेन।
त्यो कार्यक्रममा चाहिँ राजा रानीले चाहिँ तपाईँलाई गीत गाउनलाई भन्नुभएको छ, अनि हामी चाहिँ रेडिसन होटलमा पार्टी गर्दैछौँ, तपाईँले आएर त्यहाँ गीत गाउनु पऱ्यो गजलहरू, अनि पारिश्रमिक के कसो छ भन्नुहोस् भन्नुभयो।
ए
मैले पनि पारिश्रमिक मलाई चाहिँदैन, राजा रानीको अगाडि फोटो खिच्न पाऊँ।
राजा रानीले भनेपछि त
एउटा बबी फिल्म लागेको थियो अरे नेपालमा, सबै त्यति बेला धेरै जसो चाहिँ पहिला गएछन् के होइन, भने फिल्ममा जे छ त्यसै यही नै हो जीवन भन्ने पनि थियो।
ओहो।
अब अहिले सबै मान्छेले बुझ्न थाले जीवन भनेको के हो कसो हो होइन। लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई। अनि पछि यति दोस्ती भयो, उहाँले अँगालो मार्नुभयो, एकदम माया गर्नुभयो। अनि राति मलाई राति 2 बजेतिर उहाँले मलाई साथमै चलिए भनेर लिएर गएर त्यति बेला अन्नपूर्णमा बस्नु भएको थियो कि।
हजुर। ए
अन्नपूर्णमा राति हामी दरबार मार्ग उहाँ सँगसँगै घुम्न पायौँ कि, कफी खायौँ, घुम्न पायौँ। त्यो रात नै म बिर्सिन सक्दिनँ कि, त्यो लागि मेरो लागि स्वर्गमा पुगे जस्तो भयो क्या।
हो नि, हो नि, हो। अमिताभ बच्चन हजुरको कार्यक्रम हेर्न आउनुभएको कहाँ?
पछि उहाँ हेर्न आउनुभएको थियो,
सोल्टीमा भएको थियो?
होइन सेरेटन, एभरेस्ट सेरेटन होटलमा।
ओ, वीरेन्द्र सरकारसँगको अलिकति बढी छ कि ज्ञानेन्द्र सरकारसँग छ?
मेरो सबैसित त्यति नै हो। अनि वीरेन सरकारलाई चाहिँ अब त्यति म्युजिक अलिकति बढी इन्ट्रेस्ट चाहिँ ज्ञानेन्द्र सरकारलाई म्युजिकको, आफै गीत पनि लेख्ने, सङ्गीत पनि गर्ने, तबला पनि बजाउने, एकदम नलेज म्युजिकको।
ए हो,
त उहाँले आएर मलाई भन्नुभयो, तपाईँको के हो सिङ्गर भएर अलि राम्रो गीतहरू कपीहरू मिलाएर राख्नुपर्छ नि त, राम्रो देखिएन भन्नुभयो कि, कम्प्लेन गर्नुभयो।
ए
अनि मैले पनि भने अब त्यस्तो छ भने तपाईँ गरिदिनुहोस् न त भन्दै के।
दाइ स्वागत छ कार्यक्रममा।
Thank you, thank you.
अब दाइलाई मैले अगाडि इन्टरभ्यू गर्दाखेरि पनि दाइ ह्यान्डसम यस्तो कहिले पनि बुढो नहुने भनेको थिएँ। अब अहिले पनि दाइलाई त्यो प्रश्न चाहिँ एकचोटि गर्नै पर्छ, दाइ के खानुहुन्छ भनेर।
हजुर,
हामीले चाहिँ चिया राख्दैछौँ त्यहाँ अगाडि।
चिया त खान्छु तर चिनी खान्न, यसमा अलिक चिनी रहेछ,
ए ओके, ए यतापट्टि पानी पनि छ दाइ।
मेन कुरा त्यही हो, पानी चाहिँ हुन्छ।
भनेपछि मेन्टेन गर्नेको राज त अलिअलि यहाँबाट पनि सुरु भयो, थाहा भइहाल्यो।
हजुर हजुर, मेन्टेन चाहिँ कस्तो भने कि एकदमै फुडी हुन्छ नि मान्छे, एकदम खाना खाने मन पराउने, त्यसलाई चाहिँ मार्नु पर्दो रहेछ ब्यालेन्समा राख्नलाई।
हजुर।
जे जे पनि हेर्दा खाइहाल्न मन लाग्छ नि, अब त्यसलाई चाहिँ अलिकति कन्ट्रोलमा।
खाइहाल्ने। हजुर हजुर हजुर। हो, सकिँदैन दाइ, त्यो रहेछ नि त। अनि दाइ, अनि यत्तिका देश विदेश जानुहुन्छ, अनि त्यो मतलब त्यस्तो खानेकुराहरू होइन, अब कन्ट्रोलै गर्ने हो त दाइ?
होइन, कहिलेकाहीँ चाहिँ अब खाइन्छ मन लागेर होइन, तर अब सधैँ चाहिँ थोरै थोरै खान्छु म, एकैचोटि धेरै खाँदिनँ,
हजुर। तर त्यो कुरालाई चाहिँ त्यसै यत्तिको बनिँदैन, अब नै बुझ्न पऱ्यो हामीले।
बनिँदैन। अनि अलिकति पोजिटिभ पनि सोच्नु पऱ्यो, अलिकति मस्त हुनु पऱ्यो, जस्तो मेरो नाम छ त्यस्तै मस्त रहने के, टेन्सन नलिने।
त्यो पनि हो, आनन्द।
टेन्सन अरूलाई दिने हो, आफूले लिने होइन।
त्यो पनि एउटा खुबी नै होला नि दाइ, होइन?
हजुर,
टेन्सन अरूलाई दिने, आफू नलिने भन्दा आफू त लिन मन लागिहाल्छ टेन्सन भन्ने कुरा।
टेन्सन त आउँछ, लाइफमा आउँछ होइन, तर लिने नलिने हुने कुरा भइ नै हाल्छ होइन।
हो।
त्यस कारणले गर्दा अब भयो भवितव्य भइहाल्यो त अब के गर्ने, त्यसलाई टेन्सन लिएर। आफ्नो हेल्थलाई, आफ्नो शरीरलाई चाहिँ माया गर्नु पऱ्यो। कति बजी खाने, कति बजी उठ्ने, कति बजी एक्सर्साइज गर्ने, कति बजी के गर्ने, एउटा डिसिप्लिन लाई चाहिँ आफ्नो लाइफलाई लग्यो भने चाहिँ जीवनमा सधैँ खुसी लाग्छ नि त।
हजुर।
अब जस्तो अहिले कम्प्लिमेन्ट्स मैले पाएँ, यति वर्षदेखि यस्तै देखिरहेको छु भनेपछि केही त्याग तपस्या मेरो भएर।
हो हो, गरेको भएर त आयो नि त। हो दाइ। अब दाइ स्क्रिनतिर जानु पऱ्यो एकचोटि, हामी स्क्रिनमा फोटो।
हजुर।
अब लाग्छ भने हेरिरहँ यो गीतमा त्यो फोटो अलिकति योभन्दा अलिकति अगाडिको फोटो र दाइ यहाँ बस्नुभएको, अब कम्प्लिमेन्ट्स भनिहाल्छु।
हजुर।
अब खै खासै म त केही नै चेन्ज देख्दिनँ, जस्तो छ त्यस्तै। अब दाइ लाग्छ मन हेरिरहँ जस्तो यो गीततिर एकचोटि फर्किन जान चाहेँ मैले।
हजुर।
असाध्यै हिट गीत, कसरी बनाएको थियो गीत
मैले पनि सोचेको थिइनँ यसरी हुन्छ, तर यसका शब्दहरू, यसको सङ्गीत साह्रै मन छोयो मलाई जब फर्स्ट टाइम सुने।
सुन्दाखेरि?
शक्तिवल्लभ दाईले चाहिँ घरमा बोलाउनु भयो र उहाँले एक दुईवटा गीत सुनाउनु भयो मलाई।
हजुर।
तर त्यसरी कसैलाई सुनाउनु चाहिँ हुन्न उहाँले, जसको जुन गीत हो त्यो मात्रै गीत दिनुहुन्छ उहाँले।
ए हजुर हजुर हजुर।
तर अब मेरो आत्मीयता बढी भएर उहाँले हल्का चाहिँ तपाईँलाई कुन गीत मनपर्छ दुई तिनवटा सुनाउनु भयो, एउटा चुज गर्नुहोस् भन्नुभयो, मैले यो चुज गरेँ कि।
हजुर हजुर। ए हजुर, आफैले के यसले शब्दले छुयो दाइलाई?
हजुर। शब्द सङ्गीत दुइटैले छोयो, अलि मनमा छोएपछि मैले यही गीत गाउँछु भने सरल पनि राम्रो पनि। अनि
दाइ एकचोटि फेरि फर्क्यौँ न दाइ, दुई लाइन सुनौँ न दाइको आवाजबाट। ओहो सदाबहार यो गीत त दुई लाइन सुन्नै पर्ने हुन्छ।
लाग्छ मन हेरिरहँ एक नास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, लाग्छ मन हेरिरहँ।
वाह। आनन्द कार्की भन्ने बित्तिकै दर्शकहरूले झट्टै गीत सम्झिनुहुन्छ दाइलाई।
हजुर,
गीत त हजुरका धेरै छन्, यो त अब फिल्मका गीतहरू अनगिन्ती छन् भनेर साध्य नै छैन त्यो भन्दा पनि, तर आधुनिक गीततर्फ भन्ने हो भनेदेखि आनन्द दाइलाई गीतले धेरै नै चिनायो भन्दा म सही हुन्छु दाइ।
धेरै छन्। एकदम एकदम सही। जस्तो अब लाग्छ मन हेरिरहँ भन्ने बित्तिकै एक प्रकारका दर्शक त्यस्ता छन्, एक प्रकारका दर्शकहरू चाहिँ यी हल्लाहरू हुन् तिमीले सुनेका भन्छन् होइन।
हो हजुर।
डिफ्रेन्ट डिफ्रेन्ट भनौँ न सङको डिफ्रेन्ट डिफ्रेन्ट मेरा श्रोताहरू हुनुहुन्छ।
दाइ यी हल्लाहरू धेरै, यी हल्लाहरू तिमीले सुनेका गीत र यो गीत त झन्डै झन्डै कतिको हाराहारीमा निस्क्यो दाइ?
एक दुई वर्षको ग्याप हुन्छ।
त्यति नै होला है दाइ। यो दर्शकहरू यही उहाँहरू नै हुन् तपाईँलाई मन पराउने चाहिँ, यो यी हल्लाहरू धेरै धेरै हुन् तिमीले सुनेका। यो गीत पनि दाइ कसरी हजुरले छान्दैखेरि यो यसरी मिल्छ कि यो आफ्नो भागमा पारे हो कि खास के
यो चाहिँ मेरो भाग्य भनौँ, मेरो भाग्य बलियो थियो। जस्तो यी हल्लाहरू चाहिँ मेरो स्ट्रगल टाइममा चाहिँ त्योभन्दा अगाडि चाहिँ म गजलहरू मात्रै गाउँथेँ, गजलको स्टाइलमा चाहिँ गीतहरू पनि गजल स्टाइलमै हार्मोनियममा गाउँथेँ, अलिक क्लासिकल टच गरेर।
हो? हजुर हजुर हजुर
अनि यो चाहिँ एकदमै फरक खालको चाहिँ हाम्रो दीपक जङ्गम दाईले मलाई यो गीत दिनुभयो र मेरो भाग्य थियो कि हाम्रो कृष्ण हरि बराल सरले पनि
हजुर।
ठिक छ त आनन्दजीलाई दिनुहोस् भन्नुभयो, उहाँसित पर्मिसन माग्नुभयो हाम्रो दीपक जङ्गम दाईले। नयाँ हाम्रो भाइ छ, उसले गाउन खोजिरहेको छ, के गरौँ भन्दा उहाँको नाम छ नि उहाँलाई दिनु दिनु भनेपछि मात्रै मैले पाएँ।
ए हजुर।
र मैले यसलाई अब रेकर्डिङहरू गरिसकेपछि मलाई थाहा थिएन यसरी यो गीत चाहिँ यति पपुलर हुन्छ भनेर। यसरी नै गीत आयो र अब अहिले यसले यो गीतले इतिहासै रच्यो भनौँ न।
धेरै नि दाइ है। अब अहिले कुरा गर्दाखेरि दाइको यो गीतहरू भन्दाखेरि पनि अब अहिले हाम्रो यो गीतहरू यो गीतकोतिर गएँ दाइ मैले।
हजुर
धेरै अगाडि 12 वर्षमा खोला फर्किन्छ भन्ने हाम्रो नेपालीमा उखान थियो के दाइ, होइन?
हजुर,
अनि कहाँ 12 वर्षमा खोला फर्किन्छ, त्यस्तो खोला फर्किने पनि हुन्छ भन्ने पनि थियो होइन? तर यो देख्दा फर्क्यो के दाइ, फर्क्यो होइन त?
फर्के फर्के एकदम।
अब हुन त त्यो बेला पनि हिटै हो, फिल्म पनि बरपिपल भन्ने फिल्म हो जुन श्रीकृष्ण श्रेष्ठ पूजाचन्द हुनुहुन्छ, त्यो बरपिपल वरिपरि नै सुटिङ गरिरहनु भएको थियो। गीत नचलेको होइन, चलेकै हो, तर पनि दाइ अहिलेका श्रोताहरूले फेरि असाध्यै धेरै मन परायो कि।
हजुर, अब यो यसको पूर्ण जन्म भयो भनौँ न, किनभने कि यो टाइममा यो गीतलाई मैले गाएँ जुन टाइममा चाहिँ टिकटक यो मिडिया, यो सोसल मिडियाहरू आएपछि मान्छेलाई यो गीतले चाहिँ अझै छोयो र यसको अलिकति परिवर्तन गरेँ, यसको रिमेक टाइपको गीतहरू बनाएँ, म्युजिकहरू अहिलेको म्युजिकहरू पनि त्यसमा हालेँ, एरेन्जमेन्ट सबै पहिले अमुल कार्की ढलीजीले गर्नुभएको थियो, अहिले आएर चाँद सिंहले गर्नुभयो होइन।
त्यो आयो। हजुर।
त्यो खालि त्यो इन्स्ट्रुमेन्ट फरक र त्यसको टोन, त्यसको क्वालिटी र गायकीको अलिकति फरक खालको हल्का चेन्ज गरेपछि त्यो यसले मार्केट
अब दाइ यो अहिलेका दर्शकहरू, त्यतिखेरका दर्शकहरूले पनि मन पराउनु भएकै थियो होइन।
मन पराए। हजुर,
अब दाइलाई त्यतिखेर त फिल्ममा भ्याइ नभ्याइ नै थियो होइन।
हजुर,
अब त्यतिखेर अब अहिले पनि फेरि पुनः जन्म भइसकिसकेपछि साँच्चै यो गीतबाट फेरि दाइ एकदम व्यस्त हुनुभयो होइन दाइ?
एकदम एकदम व्यस्त हो।
भ्याइ नभ्याइ छ फेरि त्यो रफ्तार भर्खर हिजो अस्ति भर्खर लन्डन गएर आउनुभयो।
हजुर,
अब अहिले नेपालमै पनि जताततै भ्याइ नभ्याइ नै छ। दाइले मैले अस्ति इन्टरभ्यूको लागि भन्दाखेरि नयाँ वर्ष बहिनी, नयाँ वर्ष यो न्यु इयर पछि चाहिँ हाम्रो अङ्ग्रेजी नयाँ वर्ष पछाडि गरौँ, अलिकति व्यस्त नै भयो भन्नुभयो भनेपछि त दाइ यो रफ्तार यो अब यो दुई लाइन सुनौँ, त्यसपछि कुराकानी गर्नेछौँ हामीले।
एकदमै, हजुर, हजुर, हस्। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई ए मायालु, छोएर बर पिपलु, भाकेर बर पिपलु।
12 वर्षमा खोला एउटा मात्रै फर्केन दाइ, दुईटा खोला फर्किसकेको छ।
दुई दुईवटा फरक।
अब यो कुरा अब हामीले सबै फोटो कलेक्ट सबै राख्न सक्दैनौँ होइन।
हजुर
अब बादल वर्षा बिजुली त्यो पनि त्यस्तरी नै फर्क्यो 12 वर्षमा।
हजुर हजुर हजुर,
यो सामाजिक सञ्जाललाई पनि धन्यवाद दिनु पर्ला है दाइ।
एकदमै टिकटकलाई धेरै धेरै धन्यवाद, सामाजिक सञ्जाल सबैलाई धन्यवाद र श्रोताहरूलाई धन्यवाद।
नयाँ अहिलेका नयाँ दर्शकहरूसँग पनि पुनः मिलन गराइदिएको छ कि
हजुर, त्यो अब सबै भगवानको कृपा।
नभएदेखि त अब आनन्द कार्कीलाई सायद अब अहिले नयाँ नयाँ गीतहरू निकाल्नु भएकोले गर्दाखेरि पनि सायद अब गायक राम्रो गायक हुनुहुन्छ, सफल गायक हुनुहुन्छ, वरिष्ठ गायक हुनुहुन्छ भनेर चिन्नुहुन्छ उहाँहरूले, आफ्नो ठाउँमा छ।
हजुर
तर पनि यी गीतहरू चाहिँ फेरि उहाँहरूकै उसमा भयो कि, उहाँहरूकै हातमा भए जस्तो भयो कि।
हजुर हजुर, त्यो एकदम भाग्यको कुरा हो, सबैको आशीर्वाद सबैको होइन।
दाइ पहिलोचोटि यो जनम जनम टिकटकमा देख्नुभयो होला कि कसैले भन्दै कि दाइ के हो खास, कसरी चाहिँ यो झट्ट ल मेरो गीत आएछ भन्ने भयो दाइ?
मलाई चाहिँ टिकटकमै अब यो गीत रिलिज गर्ने बित्तिकै केही दिनमै चाहिँ टिकटकदेखि लिएर अब हरेक ठाउँमा चाहिँ एक हप्तामै 1 मिलियन जस्तो गयो कि।
ओ गयो गयो हजुर।
अनि त्यसपछि म चाहिँ यहाँ थिइनँ, म त यता क्यालकाटातिर थिएँ।
हजुर।
अनि त्यो समयमा चाहिँ अब यो गीत यसरी नै अगाडि बढाए बढाइ गऱ्यो, अनि त्यो एकदमै खुसी लाग्यो र मलाई लाग्छ कि यस्तो पनि होला जस्तो पनि लागेको थियो, हुँदो रहेछ।
हुँदो रहेछ। हामीलाई पनि अचम्मै लाग्ने कि दाइ, अब पहिले जसरी पनि घुमी फल चाहिँ आउने दाइ अलिक हो दाइ।
राम्रो काम गरेपछि त्यो फेरि जसरी पनि आउँछ आउँछ, माया चाहिँ गर्नु पर्दो रहेछ।
अलिकति म त्यो सोलुतिर जान चाहेँ, दाइको जन्मस्थान, तर धेरै समय बिताउनु भएन,
हजुर हजुर, अब 4-5 वर्ष
त्यति नै हो। के सम्झना छ दाइ सोलुको?
थोरै सम्झना छ, त्यस्तो सम्झना याद छैन,
गाउनको लागि त्यहीँबाट सुरुवात भएको थियो कि दाइ थिएन त्यहाँ चाहिँ?
त्यस्तो थिएन।
त्यहाँ त त्यो माहौलै थिएन, केही पनि थिएन, गाउँघरको स्थिति।
थिएन। ठ्याक्कै दाइ कहाँबाट चाहिँ कहाँ बसाइ भइसकेपछि चाहिँ गाउन सुरु गर्नुभएछ जस्तो लाग्यो दाइ?
अब बुवाले चाहिँ मलाई अब उहाँ त अब आर्मी म्यान इन्डियामा होइन, अनि त्यसपछि रिटायर भएर एउटा रेलवे आरडिएसओ भन्ने थियो कि रेलवे कलोनी, त्यहाँ उहाँ चाहिँ जागिरे हुनुहुन्थ्यो त्यति बेला।
हजुर हजुर। हजुर।
त्यति बेला अब छोरालाई लिएर जाउँ भन्ने उहाँको, किनभने अरू दाईहरू चाहिँ उतै इन्डियामै पढ्नु भएको, दिदीहरू पनि पढ्नु भएको, म चाहिँ गाउँमै थिएँ।
ए हजुर हजुर।
अब मलाई पनि लिएर जानुभयो पढाउनको लागि। अब थाहा थिएन म गायक बन्छु भनेर।
हो,
सरप्राइज,
सरप्राइज त्यो भयो। अनि त्यहाँदेखि सुरुवात भयो दाइ।
त्यहाँदेखि सुरुवात भयो।
मलाई के लाग्छ भने दाइ, अब दाइ त बुवासँग उतै इन्डिया नै धेरै समय बिताउनु भयो होइन, अनि गायकीको सुरुवात त्यहाँबाट पनि भयो।
हजुर, हजुर।
अब तर त्यहीँ बसौँ त्यहीँ गरौँ भन्ने किन लागेन दाइ तपाईँलाई त्यस्तो?
मलाई त्यस्तो थाहा थिएन कि म एकदमै भयङ्करै गायक बन्छु या मेरो करियरमा चाहिँ यो मेरो करियरै सिङ्गिङै हो भन्ने पनि थिएन मलाई।
हजुर। ए
यो अचानक भन्छ नि, कुनै सक्सेस पाउँदै गयो पाउँदै गयो पाउँदै गयो, जाँदा जाँदै जाँदा जाँदै यस्तो भयो कि अब म स्कुलमा पढ्ने, स्कुलमा यसो कार्यक्रममा यसो हल्का गुनगुनाएँ गाएँ, त्यहाँबाट तारिफ पाएँ होइन।
हजुर हजुर हजुर।
त्यसपछि अब साथीभाइहरूले गर्दाखेरिमा दाइले पनि ल म्युजिक कलेज जोइन गर न भनेर भातखण्डे गएँ, त्यहाँ पनि टाइम पास जस्तै हुन्थ्यो। सिरियसली चाहिँ एकदमै सिकेको थिइनँ कि मैले, क्लासमा जाने, सिक्ने, उ गर्ने यताउता।
ए हजुर हजुर हजुर।
त्यसपछि फेरि अर्केस्ट्रा प्रोग्रामहरूमा गर्ने, गर्दा गर्दै गर्दा गर्दै काठमाडौँ आइयो। काठमाडौँमा आएपछि यताउता प्रोग्राम सोग्राम गर्दा गर्दै रेडियो नेपालमा यसो गीतहरू गाउन गएँ। त्यहाँ पनि अब एक दुईचोटि त फेल भएँ, लिँदै लिएनन्।
है दाइ।
त्यसपछि फेरि एउटा एल्बम निकालेँ।
हजुर
एल्बम निकाल्ने बित्तिकै रेडियो नेपालमा त्यो एल्बम बज्यो।
हजुर।
बज्ने बित्तिकै त्यो भोइस टेस्टै पास गर्नु परेन, फेरि डाइरेक्ट चाहिँ रेकर्डिङ नै भयो। शक्तिबल्लभ दाईको कम्पोजिसनमा गीत गाएँ। यसरी नै करियर चाहिँ।
सुरु हुँदै हुँदै गयो।
अनि होटल्सहरूमा यताउता प्रोग्रामहरू हिन्दी गीतहरू गाउँथेँ।
हजुर। अब यहाँ दाइ मैले यता फोटो स्क्रिनतिर दाइ यस्ता यस्ता सुपर स्टार के भन्नु हस्तीहरूसँग हुनुहुन्छ दाइ।
हजुर हजुर।
अनि अलिकति सम्झ्यौँ न दाइ, यो कहाँ थियो के थियो यो हामीलाई त अब।
अब हामी उहाँ हाम्रो गुरु जगजित सिंहजी होइन, उहाँसित चाहिँ म उता के भन्छ युकेमा लन्डनमा भेट्ने मौका पाएँ।
ए हजुर हजुर हजुर।
अनि उहाँको त्यति बेला हामी एक महिनासँगै थियौँ सारेगामा अन्ताक्षरीको कार्यक्रमको सुटिङमा।
हजुर हजुर हजुर।
त्यसपछि फेरि मुम्बईमा फेरि उहाँकै स्टुडियोमा यो फोटो खिच्यौँ कि स्टुडियोमा, उहाँको आफ्नै स्टुडियो, रेकर्डिङ स्टुडियो, त्यहाँ भेटेपछि उहाँले एकदम आफ्नो छोरा जस्तो माया गर्नुभयो मलाई।
ए हजुर। हो।
अनि सँगै गीत गाउने बस्ने, एकदमै एप्रिसिएट गर्नुहुन्थ्यो, तारिफ गर्नुहुन्थ्यो।
गाउँदा के भन्नुहुन्थ्यो उहाँले दाइ?
हेर्नु न त्यो त्यसरी नै समातेको छ नि त, एकदम माया गरेर छोरा जस्तो।
हो हो हो। तिमी राम्रो गाउँछौ भनेर भनेर इन्करेज गर्नुभयो।
तिमी गजल पनि राम्रो, सबै कुरो राम्रो छ, तर राम्रोको हातमा बस्नुपर्छ भनेर। अनि केही समय त उहाँसित पनि थिएँ म, तर अब सबै कुरा मिल्नुपर्छ होइन।
ओहो।
अब नेपालमा पनि आफ्नो गीतहरू हिट भइरहेको थिए, लक यहाँ पनि राम्रो भइरहेको थियो, अनि त्यो ठाउँमा फेरि छोड्न पनि मिलेन, अनि फर्केर फेरि आएँ म होइन।
हो हो। ओहो।
अनि आशा भोसले उहाँ ताई भन्छन् दिदीलाई, उहाँसित पनि हाम्रो आशा ताईसित पनि बस्ने मौका पाएँ, उहाँसित गीत गाएँ पनि मैले।
हजुर।
र एक प्रकारको त्यति बेला हाम्रो रेकर्डिङ सबै मुम्बईमै हुन्थ्यो।
मुम्बईमा हुन्थ्यो है दाइ?
त्यति बेला चाहिँ हरेक आर्टिस्टहरूसित भेट्ने मौका पाउँथ्यो, स्टेज स्टुडियो सेयर गर्न पाउँथ्यो, सँगसँगै गाउने मौका पाइन्थ्यो, चिनजान हुन्थ्यो, यति राम्रो थियो कि त्यति बेला।
हजुर जाने अनि सँगसँगै गीत गाउने।
सँगसँगै उहाँ आउनुहुन्थ्यो स्टुडियोमा कसरी गाउनुहुन्छ, के गाउनुहुन्छ सबै हामीलाई त्यो सिक्ने मौका पनि पाउँथ्यो।
ओहो।
र अझै सङ्गीत भनेको यस्तो रहेछ भन्ने हुन्थ्यो कि यो my God, यस्तो राम्रो ठाउँमा चाहिँ पुगेको रहेछु म, र यति राम्रो राम्रो मान्छेहरूसित भेट्ने मौका पाउँदो रहेछु भन्ने एउटा फिल भयो मलाई।
भन्ने फिल भयो दाइ? दाइ यो आशा भोसलेसँग चाहिँ कुन गीत गाउनुभएको छ दाइले? अब दाइका धेरै नै छन् छन त, म त अब कुन कुन भनेर भन्नु।
मैले 14 चलचित्र पुरानो चलचित्र थियो होइन, त्यो रेकर्डिङ उहीँ भएको थियो।
ए हजुर हजुर, उहीँ रेकर्डिङ मुम्बई भएको।
त्यसको चाहिँ हाम्रो एकजना युजन लामा भन्ने हुनुहुन्थ्यो म्युजिक राइटर, उहाँको उसमा चलचित्रमा मैले गाएको थिएँ।
ए यत्तिका सुपरस्टारहरूसँग भेट भइरहँदाखेरि के दाइ, अर्को फोटो यहाँ छ फेरि।
हजुर हजुर।
यत्तिका सुपरस्टारहरूसँग हजुरको यस्तो हुँदाखेरि मलाई चाहिँ अरू भए चाहिँ नेपालमा मतलब आफ्नो करियरको लागि मैले नेपाललाई माया गर्नुहुन्न माया भनेर त्यो भन्न खोजेको होइन। अब हामीले देख्ने करियर भनेको त मान्छेले मुम्बईमा गएर बनाउने गर्ने भन्ने सोच हुन्छ नि त सबैको, होइन? दाइ त अलरेडी त्यहाँनिर त आफू पहिला गएरै सबै भइसकिसकेपछि पनि दाइ बस्नु भएन कि नेपालमै आएर चाहिँ यस्तो गर्नुभयो भन्दाखेरि चाहिँ मलाई अलिकति नेपालप्रतिको माया, गीत सङ्गीतप्रतिको माया हो भन्ने त लाग्छ मलाई। तर पनि दाइ यता सम्झ्यौँ अब यताको फोटो चाहिँ।
अब यतातिर चाहिँ म चाहिँ कार्यक्रममा चाहिँ अमिताभ बच्चन आउनुभएको थियो, ड्यानी डेन्जोप्पा, उहाँ नेपालमा आउँदाखेरिमा उहाँ मेरो कार्यक्रम हेर्न आउनुभएको थियो।
हजुर। ओहो, अमिताभ बच्चन हजुरको कार्यक्रम हेर्न आउनुभएको कहाँ, सोल्टीमा भएको थियो?
हेर्न आइसकेपछि उहाँ हेर्न आउनुभएको थियो, होइन सेरेटन, एभरेस्ट सेरेटन होटलमा।
ओ
अनि त्यति बेला उहाँ महानको सुटिङमा आउनुभएको थियो। त्यति बेला चाहिँ उहाँले मेरो गजलहरू सुनेर अनि उहाँको फरमाइस एउटा थियो, मेहन्दी हसन साहबको गजल थियो, रन्जिशे सही दिली दुखाने के लिए भन्ने उर्दू, त्यो चाहिँ मैले उहाँले फरमाइस गर्नु मैले गाएँ।
हजुर हजुर हजुर, अमिताभ बच्चनले।
उहाँले अब रेन्डमली अब उहाँले चाहिँ गर्नुभयो, आउँछ कि आउँदैन भनेर होइन, तर मैले गाइसकेपछि उहाँ एकदमै खुसी भएर अनि त्यति बेला चाहिँ उहाँ आउनुभयो, गीत सुन्नुभयो, हामी एकैछिनमा मान्छे पनि भिडभाड भयो उहाँ आउनुभयो थाहा पाएर।
हजुर। ए हजुर।
राति 10:30 11 बजी आउनुभएको थियो सुन्नलाई। मेरो पनि प्रोग्राम सकिन लागेको थियो कि, तर उहाँ आइसकेपछि फेरि म अझै 2 घन्टा जति गाएँ कि उहाँको अगाडि, र उहाँले बस्नुभयो।
हो
अनि त्यति बेला चाहिँ अब हामीसित क्यामेरा पनि थिएन, अब मोबाइल भन्ने त थाहै थिएन हामीलाई।
हो
अनि त्यहाँ अब कपल्सहरू हनिमुनको लागि आएको बेलामा इन्डियन कपलहरू आएको थिए, उसलाई मैले रिक्वेस्ट गरेर एक दुईवटा मेरो फोटो खिचिदिनुहोस् उहाँसित भने कि, अरू पनि राम्रो राम्रो फोटोहरू थियो।
हो, हजुर हजुर। ओ हजुर हजुर हजुर। ए हजुर।
अनि उहाँले अब फोटो खिच्नुभयो, खिचिसकेपछि उहाँले के भन्नु, यो हनिमुनको मेरो चाहिँ अहिले 15वटा जति फोटो खिचेको छु मैले, त्यसपछि तपाईँको खिचेँ, अब त्यसमा आउँछ आउँदैन त्यो पनि थाहा छैन, तर रिल चाहिँ 30वटा फोटोको रिल हो त्यो रिल नसकिन्जेलसम्म चाहिँ यो फोटो खिच्नुपर्छ मैले।
ओहो हजुर। हजुर हजुर हजुर।
त्यसपछि अब धुनको लागि पनि यहाँ होइन इन्डिया लिएर जानुपर्छ, किनभने इन्डियामा बस्छु, राजस्थानमा बस्नु हुँदो रहेछ।
अनि
अनि इन्डिया जानुभयो, इन्डिया गइसकेपछि त्यो एड्रेस उड्रेस दिनुभयो, म यहाँबाट फोन गर्ने, त्यो त्यति बेला टेलिग्राम भन्थ्यो क्या, फोन गर्ने, चिठी लेख्ने, फोटो मैले पाएँ हुन्थ्यो हजुर भनेर लेखे लेखेँ, रिक्वेस्ट गरेँ गरेँ।
ए। टेलिग्राम। फोटो। हजुर।
उहाँले चाहिँ 6 महिनापछि पठाउनु भयो मलाई फोटो। त्यो पनि अब अरू अरू फोटो पठाउँदा त्यति क्लियर थिएन, यो मात्रै एउटा क्लियर देखेँ फोटो।
वाउ! ओ! हजुर।
उहाँलाई मैले यसो छोएर चाहिँ अरू के सुन्ने भनेर सोध्न गएको थिएँ कि।
सोध्न जानुभएको थियो है।
अनि पछि यति दोस्ती भयो, उहाँले अँगालो मार्नुभयो, एकदम माया गर्नुभयो। अनि राति मलाई राति 2 बजेतिर उहाँले मलाई साथमै चलिए भनेर लिएर गएर, त्यति बेला अन्नपूर्णमा बस्नु भएको थियो कि।
हजुर। ए।
अन्नपूर्णमा राति हामी दरबार मार्ग उहाँ सँगसँगै घुम्न पायौँ कि, कफी खायौँ, घुम्न पायौँ।
अँ।
त्यो रात नै म बिर्सिन सक्दिनँ कि, त्यो लागि मेरो लागि स्वर्गमा पुगे जस्तो भयो क्या, उहाँ जस्तो स्टारहरूसित।
हो नि। हो नि हो दाइ, मैले सँगै यसरी हिँड्न पाउँदा।
अनि मुम्बई आउनु भन्नुभयो, अनि पछि पछि मुम्बई पनि गएँ, भेट्ने कोसिस पनि गरेँ, तर उहाँ धेरै बिजी, फेरि अब धेरै डिस्टर्ब पनि के गर्ने भन्ने पनि आयो मलाई पनि होइन, म पनि यता व्यस्त थिएँ।
व्यस्त मान्छे हो। हो, हो, हो। हजुर, हजुर। हो।
अनि त्यसरी नै उहाँसित अनि अब ड्यानी त्यति बेला उहाँले पनि आएर त्यो कान्छीलाई भगवानी गीत गाएको थियो, कान्छीलाई घुमाउन रातो रातो, त्यति नै बेला उहाँले
रातो रानी फुलेज्यू हो? ए, ए।
यही ड्रेसमा सायद उहाँले गाउनुभएको थियो त्यहाँ उसमा रेडियो नेपालमा गएर।
अनि उहाँसित पनि क्लोज भएँ। अनि एकजना अर्को हिरो हुनुहुन्थ्यो नागार्जुन भन्ने, ऊ चाहिँ मद्रासको हिरो, उहाँ तिनैजना आउनुभएको थियो।
हजुर हजुर हुनुहुन्थ्यो। यता फेरि असाध्यै आत्मीयता देखिएको छ दाइ फेरि यता।
यतातिर चाहिँ हाम्रो यो चलचित्र महोत्सव थियो हाम्रो चलचित्र विकास बोर्डको।
हजुर हजुर हजुर
त्यति बेला देवानन्द आउनुभएको थियो यहाँ। अनि त्यति बेला हाम्रो ज्ञानेन्द्र सरकार उहाँ हुनुहुन्थ्यो त्यति बेला।
हजुर
त्यही बेला चाहिँ उहाँ आउँदाखेरिमा चाहिँ स्टेजमा कार्यक्रम गरेर फर्किसकेपछि उहाँले बोलाउनु भयो, तिमीले एकदमै राम्रो गीत गायो, एकदमै मन पर्यो, अब नेक्स्ट मुभीमा चाहिँ म तिमीलाई बोलाउँछु है भन्नुभयो।
भन्नुभयो।
म पनि खुसी भएँ, एकदमै राम्रो भयो। पछि त फेरि उहाँ बित्नुभयो।
व्यस्त बित्नु पनि भयो दाइ।
हजुर
अब राजाको कुरा उठिहाल्यो, त्यतिखेर अब राजाहरूसँग चाहिँ कस्तो थियो दाइ? राजाहरूसँगको यहाँको सम्बन्ध, राजदरबारमा मैले एउटा फोटो राखेको छु दाइ यहाँनिर।
हजुर
अब यो फोटो नै काफी छ हुन त।
हजुर हजुर
दरबारमा गएर दाइले सङ्गीतको क्षेत्रमा कतिका अवार्डहरू पाउनु भएको छ, के गर्नु कति सम्मान पाउनु भएको छ भनेर यो फोटो नै काफी छ छन चाहिँ होइन।
हजुर।
तर सुन्न मन लागेको कुरा चाहिँ दाइ
अब त्यति बेला पनि यही नै हो नि, अब पपुलर मान्छेलाई अब एवार्ड दिने चलन थियो नि त, जसले राम्रो काम दरबारमै र राम्रो काम गर्ने मान्छेलाई सरकारले चाहिँ अब त्यो उहाँलाई सम्मान गर्ने चलन थियो नि त।
दरबारमै गएर लिनुभयो दाइ।
त्यति नै बेला मेरो पनि मैले पहिले नै पाउनुपर्ने थियो, त्यो नपाएर अलिकति ढिलो भयो।
हजुर।
जुन बेला एकदमै हाइटमा भएको बेलामा पाउने हो नि त सबै कुरो।
ओहो हो।
अनि म सँगसँगै अब धेरै आर्टिस्टहरूले जस्तो अब उदित नारायणजीले पनि पाउनुभयो, त्यसपछि पाउनुभयो होइन। मलाई चाहिँ अब दरबारमा त म सुरुदेखि नै एउटा गजललाई स्थापित गर्ने गजल गायक भनेर चाहिँ मेरो नाम कहलिएको भएर दरबारमा बेला बेलामा कार्यक्रममा जान्थेँ।
हजुर।
अनि राजा रानीहरूसित पनि नजिकबाट निहाल्न पाउने, गीत सुनाउन पाउने त्यो मौका मैले धेरैचोटि पाएँ।
हजुर। वीरेन्द्र सरकारसँगको अलिकति बढी छ कि ज्ञानेन्द्र सरकारसँग छ?
मेरो सबैसित त्यति नै हो। अनि वीरेन्द्र सरकारलाई चाहिँ अब त्यति म्युजिक अलिकति बढी इन्ट्रेस्ट चाहिँ ज्ञानेन्द्र सरकारलाई म्युजिकको, आफै गीत पनि लेख्ने, सङ्गीत पनि गर्ने, तबला पनि बजाउने, एकदम नलेज म्युजिकको।
ए हो।
अनि मलाई हामी कहिलेकाहीँ त्यहाँ कार्यक्रममा जाँदाखेरिमा चाहिँ वीरेन्द्र सरकारले मर्जी हुन्थ्यो कि मलाई त केही म्युजिकको बारेमा थाहा छैन, तर भाइले गर्दा म चाहिँ
ए
बढी इन्ट्रेस्टेड छु यो होइन भन्दाखेरिमा चाहिँ एकदमै गर्व लाग्थ्यो, खुसी लाग्थ्यो।
ए भन्नुहुन्थ्यो।
एकदमै स्विट पर्सन के, एकदमै मिठो बोल्ने, त्यो बोली नै लजा नै मलाई आउँदैन, त्यो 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 बोलीमै एउटा
है, वेट छ।
वेट हो नि। अनि त्यहाँ अर्कै प्रकारको फिल हुने त्यो गीत गजलहरू गाउँदाखेरिमा, र सम्मान, इज्जत, रिस्पेक्ट रानीले, राजाले, सबैजनाले।
ओहो, सबैले गर्नुहुन्थ्यो।
हजुर हजुर, धेरैचोटि।
धेरैचोटि गाउनुभएको छ सायद है?
अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने उहाँहरूसित फोटो खिचाउने खुब रहर के मेरो, फोटो त्यहाँ खिच्ने तर नपाउने, दरबारको नियम होला कि के होला, फोटो चाहिँ पाउँदिनँ, नपाउने।
हजुर। हजुर हजुर, फोटो चाहिँ खिच्ने, फोटो नपाउने।
अनि साथीभाइलाई पनि के देखाउने, के भन्ने, विश्वास पनि गर्दैन थियो होला, गफ लगाए जस्तो हुन्थ्यो, गफ लगाए जस्तो हुन्थ्यो होइन।
त्यही त, अहिलेको जस्तो थिएन है दाइ। अन्त हो नि।
अनि लास्टमा अब अन्तिम अन्तिम भनौँ न, अब त्यो समय त्यस्तै थियो होला, उहाँको बर्थडेको बेलामा चाहिँ मैले इन्डियन एम्बेसीले मिस्टर राजन भन्ने, मिसेस राजन भन्ने, उहाँहरू पनि मेरो धेरै फ्यान, उहाँले एउटा आयोजना गराएर चाहिँ कि बर्थडेको प्रोग्राम वीरेन्द्र सरकारको लागि।
हजुर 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 हजुर।
अनि मलाई उहाँहरूले चाहिँ त्यो कार्यक्रममा चाहिँ राजा रानीले चाहिँ तपाईँलाई गीत गाउनलाई भन्नुभएको छ, अनि हामी चाहिँ रेडिसन होटलमा पार्टी गर्दैछौँ, तपाईँले आएर त्यहाँ गीत गाउनु पऱ्यो गजलहरू, अनि पारिश्रमिक के कसो छ भन्नुहोस् भन्नुभयो।
ए
मैले पनि पारिश्रमिक मलाई चाहिँदैन, राजा रानीको अगाडि फोटो खिच्न पाऊँ।
राजा रानीले भन्नुभयो है।
अनि उहाँले एकदम ओके भन्नुभयो। अनि त्यो पनि सबै दरबारमा बुझाउनु पर्छ नि त होइन।
हजुर हजुर।
अनि यो समयमा यो समयमा यो समय, अनि कार्यक्रम सकेपछि राजाले आफै भन्नुभयो होइन, आनन्द तस्बिर खिचाउने होइन भनेर।
हो।
अनि त्यो जहिले पनि सम्झना आउँछ त्यो, एकदम स्विट राजा एकदम।
त्यो क्षण सम्झिँदाखेरि दाइ यो सङ्गीतमा लागेर नै पाएको हो नि त्यो है दाइ?
सङ्गीतले नै त हो। अहिले जति पनि अब अहिले भन्नु दर्शक श्रोताहरू हुनुहुन्छ, अब जति पनि ठुलो बडा नेतादेखि सबै प्रधानमन्त्री, राष्ट्रपति सबैजना जति पनि हुनुहुन्छ अहिले पनि, उहाँहरूले पनि त्यही त हो, सङ्गीतले नै उहाँसित नजिक हुन पाए, उहाँहरूले चिनजान हुन पायो, उहाँहरूले माया गरिदिनुहुन्छ सबैजनाले।
हो हो हो। यो खुसी हो कि दाइ, यो सफलता है दाइ यो चाहिँ।
यो सङ्गीतले पाएको हो, यो आम मान्छेले पाउने कुरा होइन नि त।
होइन, यो त यहाँ यता छ दाइ, फेरि अर्को तस्बिर मैले लिएँ है।
हजुर
यो तस्बिर कता कताको कहाँ कहाँको हो दाइ? अलिकति तस्बिर बारेमा पनि चर्चा गरौँ त्यसपछिबाट।
हजुर हजुर।
अनि
यो चाहिँ अब नाति काजी दाई, रत्न शमशेर दाई, अरू पनि दाईहरू हुनुहुन्थ्यो।
हजुर,
अनि नाति काजी दाई चाहिँ मेरो स्पेसल त्यो दिनको चिफ गेस्ट, र उहाँले धेरै माया गर्ने, धेरै आशीर्वाद पनि दिनुभयो।
ए
उहाँको कम्पोज सङ्गीतमा धेरै गीतहरू पनि गाएँ मैले, र उहाँले चाहिँ एकदमै माया गर्नुहुन्थ्यो, मान्नुहुन्थ्यो तिमी राम्रो गाएको हो भनेर। अनि उहाँको कम्पोजिसनहरू पनि गाएँ। रत्न दाईले पनि त्यति नै माया गर्नु, उहाँको गीतहरू पनि मैले गाएको छु।
धेरै गीतहरू गाइसक्नु भएको छ।
हजुर। अनि यतातिर चाहिँ यो आजभन्दा 30 वर्ष अगाडि होला, त्यति बेला चाहिँ यो मुरलीधर दाजु, उहाँको सङ्गीतमा चाहिँ जय बाबा पशुपतिनाथ भन्ने एउटा मुभी बनेको थियो।
हजुर हजुर हजुर।
त्यो गीतको रेकर्डिङको लागि मुम्बई गएको थिएँ। मुम्बईमा। अनि यो चाहिँ अर्को सिङ्गर हुन् त्यति बेला, पन्जाबी सिङ्गर दिलराज कौर भन्ने, हामीले डुएट सङहरू पनि गायौँ चलचित्रहरूमा।
हजुर हजुर हजुर। चलचित्रको ठ्याक्कै मलाई सुन सुन
मायालु जोडी हो,
सुन सुन मायालु जोडी हो चाहिँ मलाई पनि थाहा छ। दाइको चलचित्रमा कमब्याक चाहिँ कुन बाटो भयो भन्ने चाहिँ एक्ज्याक्ट मलाई थाहा भएन कि।
मतलब सुरुवात स्टार्टिङ फिल्ममा स्टार्टिङ त्यही हो, वनमा फुल्यो फुलदेखि।
सुरुवात फिल्ममा चाहिँ हजुर वनमा फुल्यो नै हो है दाइ?
हजुर, त्यो रेकर्डिङ मुम्बईमा भएको थियो। अनि त्यसमा एकजना प्रकाश दाई, प्रकाश श्रेष्ठ दाई उभिनु भएको थियो, यता म बिचमा, यता उदित नारायण होइन।
हो हजुर
हामीले चाहिँ त्यो कसम चलचित्रको सबैले मिलेर गएको थियौँ।
हजुर
अनि वनमा फुल्यो फुल चाहिँ मैले अनि दिपा नारायणजी, दिपा झा उहाँले र उदित नारायणजीले, हामी तिनैजनाले चाहिँ त्यो एकदम ट्र्याकमा पनि होइन, लाइभ गएको थियौँ त्यो समयमा।
हजुर। अब सुरुवातमै यस्तो धमाकै मचिन्छ भनेर त सोच्नु भएको थिएन होला दाइ, यो त होइन, यति कहाँ दर्शकहरूले मन पराउनुहुन्छ होला वनमा फुले फुललाई भन्ने त लागेको थिएन होला त्यतिखेर गाउँदाखेरि त।
थिएन थिएन थिएन। यो हजुर,
अब
गाउँदाखेरिमा लागेको पनि थिएन। अलिकति मलाई चाहिँ मेरो चाहिँ कस्तो थियो भने कि म चाहिँ अलि इन्डियामा बसेको कारणले पनि होला, यो फोक सङहरूमा चाहिँ त्यति मेरो दखल थिएन क्या।
हजुर हजुर हजुर। ए हजुर हजुर।
म चाहिँ अलि फिल्मी फिल्मी टाइपको, इन्डियन इन्डियन टाइपको कम्पोजिसन भयो भने चाहिँ एकदम गाउन इन्ट्रेस्ट लाग्ने, अलि ज्यादै फोक टाइपको भयो भने चाहिँ मलाई त्यति इन्ट्रेस्ट कमै हुन्थ्यो कि।
ओहो।
तर ताकत चाहिँ फोकमै रहेछ होइन, देखियो।
देखियो।
किनभने कि त्यो चलचित्रमा अरू पनि राम्रा राम्रा गीत गाएको छु मैले, धेरै धेरै लाइनवाला पनि गाएको छु होइन।
हो, तर दर्शकहरूले
तर दर्शकहरूले वनमा फुल्यो फुलको जुन त्यो मन पराइदिए, लक्किली मैले त्यसमा 4-5 वटा लाइन मात्रै गाउने मौका पाएँ होइन।
दाइ अब त्यो वनमा फुल्यो फुल त सुन्नै पर्छ, फेरि हुँदैन दर्शकहरूलाई फेरि अलिकति दुई लाइन त हामीले सुन्नै पर्छ, यस्तो मौका हामीले छोड्न हुँदैन।
अनि मलाई यस्तो लाग्थ्यो कि त्यति बेला शम्भुजित बास्कोटा दाईले पनि भन्नुभएको थियो, कतिवटा लाइन तिमीलाई राखिदिउँ, माया गर्नुहुन्छ होइन, उहाँले भन्नुभयो।
हजुर हजुर।
प्रोड्युसर हाम्रो जगत श्रेष्ठले पनि भन्नुभयो होइन, तपाईँले कतिवटा भन्दा पनि म चाहिँ यतातिर फोकस भएँ कि। अनि मैले गाएको भनेको अरूमा त सबै मिलेरै गएको छौँ, तर मेन लाइन थियो हाम्रो, अलिकति मात्रै हो पिएको, मात्रै हो पिएको, लौ न मैले जात्रै नै देखेको, कस्तो लाग्यो झ्वाम, कस्तो लाग्यो झ्वाम मेरो साथीको मिस्टर वाङ हो नाम।
हो। अनि पछि यो गीतले त अब इन्डस्ट्री सबै खाइदिनु भयो भन्दाखेरि पनि त्यस पछाडिका त लस्करी दाइलाई भ्याइ नभ्याइ नै भयो दाइ।
त्यसपछि चाहिँ भ्याइ नै भयो, टचवुड एकदमै राम्रो भयो, एकदमै राम्रो भयो।
त्यो चाहिँ है बाफ्रे। त्यस पछाडिका त अघि हामीले देखेका जन्म जन्मदेखि लिएर बादल वर्षा बिजुली, तिमी बिना मरिहाल्छु होइन, भरे आउँछु सपनीमा।
हजुर हजुर, धेरै धेरै। अब स्टार्टिङ त्यसपछि तुरन्तै त्यो भयो, एउटा गीत पनि त्यो पनि धेरै पपुलर भयो, माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु, माग तिमी मसँग त्योभन्दा बेसी दिन्छु। अब त्यो अलि इन्डियन टाइपको थियो कि कम्पोजिसन, अब त्यो हिट भयो। त्यसपछि फेरि ए लै लै हो नि लै लै हो नि यस्तो गीत आयो होइन त्यो। अनि त्यसपछि होठले नबोले पनि मुहारमा चढेछ जवानी, अब यस्ता यस्ता गीतहरू पाउन थाले।
भोलि पनि ओ
नारायण घाटैमा कति चाँडै माया बस एकै रातैमा, आउन मायासँगै बसौँ फेवा तलको छेउमा, माछा जस्तै भुलिरहँ पानी मुनि लेउमा, चट्टै हाम्रो माया बस्यो पोखरामा ख्याले ख्यालेमा। यस्ता यस्ता गीतहरू बढी पाउन थालेँ क्या मैले, धेरै गीत गाएँ यस्तो।
दाइ एकै दिनमा यतिसम्म रेकर्ड गरेको भन्ने छ?
मैले एकै दिनमा 5वटा गीत रेकर्डिङ गरेँ।
बाफ्रे।
अनि क्यालकटामा एउटा भजनको गीत रेकर्डिङ गर्नु थियो होइन, त्यो चाहिँ मैले एक दिनमै मैले अब अरूको जस्तो मैले भनेर हिँडिनँ, तर मेरो चाहिँ मैले त्यति बेला त्यो समयमा मेरो मनमा दिमागमा आएको भए चाहिँ मैले गिनिज बुकमा पनि नाम लेखाइसक्थेँ होला।
हजुर।
मैले चाहिँ त्यो दिन चाहिँ मैले 12वटा गीत गरेको थिएँ एक दिनमा, त्यो भजनको रेकर्डिङ गरेको थिएँ क्यालकटामा।
हजुर।
अनि अब त्यो न्युजमा यताउता मैले गरिनँ भनौँ न,
दाइ अब फेरि केही समयको अन्तरालपछि गीत सङ्गीत नआएको त होइन, गीत सङ्गीतहरू त आइ नै सकेको छ, तर पनि ठ्याक्कै फेरि कमब्याक भन्नुपर्छ। रङ्गी चलचित्रबाट तपाईँ फेरि अब कमब्याकै हुनुभयो भन्दा नि हुन्छ।
कमब्याक भएँ।
आधुनिकतिर त तपाईँका गीतहरू आइ नै रहेका छन्, देखिरहेका छौँ, तर फेरि चलचित्रमा आउनुभयो।
हजुर।
अब भर्खरै रिलिज गरेको छ गीत पनि, गीतले हाइप लिँदै लिँदै नै छ, लिइ नै राखेको छ भनेर भन्दा नि भइहाल्यो है दाइ। अब फेरि कसरी चाहिँ यतातिर फेरि अब अहिले जुर्यो, साइड जुर्यो यतिका समय पछाडि?
यो सबै कुरो टाइमको कुराहरू छ कि टाइम आएपछि त्यति बेला मात्रै पाउँछ के मान्छेले, त्यसको लागि चाहिँ कहिले हतार पनि गर्नु हुँदैन, भड्किनु पनि हुँदैन भन्छन् नि, पेसेन्स राख्नुपर्छ भन्छन् नि।
हजुर। हो
अब यति वर्षसम्म म अब सधैँ माइकको अगाडि चलचित्रको लागि गीत गाइरहेको हुन्थेँ, यताउता यताउता रोमान्टिक गीत लोकगीतहरू चलिरहेको थियो। ठ्याक्क बिचमा ब्रेक भयो, लामो अब 5-6 वर्षै भयो गीतहरू खासै भएको थिएन चलचित्रमा।
हो
अब अहिले आएर रङ्गीले मलाई लाग्छ एउटा बाटो खोलिदिएको छ फेरि अहिलेको श्रोताको लागि, अहिलेको म्युजिक डाइरेक्टर्सहरूको लागि, अहिलेको डाइरेक्टर्सहरूको लागि होइन, प्रड्युसर्सहरूको लागि चाहिँ Anand Karki is still young छ है, भोइस पनि यङ छ, मान्छे पनि यङ छ है भनेर।
हो। बसिरहनु भएको छ है। छ है। यङ हुने कुरामा त दुई मात्रै छैन नि दाइलाई, अघि नै सुरुवातमै मैले भनि नै सकेको छु नि त्यो त।
अब
अब कमब्याक पनि सायद सुखदै छ जस्तो देखिएको छ सुरुमै सुरुमै हुँदाखेरि नै होइन दाइ।
एकदम
अब गीत आइरहेको छ, सबैले युट्युबमा हेरि नै हाल्नुहुन्छ अब होइन।
हजुर।
अब हामीले त्यसको दुई लाइन सुन्नुपर्छ दाइले कमब्याक गरेको पनि।
अब त्यसको लागि चाहिँ मैले फेरि उनीहरूलाई सलन बस्नेतलाई, हाम्रो भतिजलाई र सोभिजीको छोरा होइन सलन बस्नेतलाई अनि इन्टायर टिम र मेन चाहिँ अब दुर्गेश थापा भाइलाई एकदम thank you so much भन्न चाहन्छु।
दुर्गेश थापा अहिलेको जेनेरेसनसँग पनि दाइ म्याच हुने है दाइको त यो हो नि दाइ।
हजुर,
म यो गीत एकछिनमा फेरि गर्न लाउँछु दाइ। यतिका समयसम्म यसरी नै एनर्जी लिएर यो हाइप बनाइरहनको लागि के चिज चाहिने रहेछ, यति चाहिँ भनिदिनु पऱ्यो दाइले।
अनेस्ट हुनु पर्यो आफ्नो काममा, मेन त्यही हो,
त्यही नै हो दाइ।
अनेस्ट हुनु पर्यो। कामसित चाहिँ ऊ गर्न मिलेन, टाइम पास गर्छन् नि कामलाई
हजुर, कामलाई पूजा गर्नु पऱ्यो भन्नु खोज्नुभएको हो।
पूजा, हजुर मेन कुरा त्यो काम पाएपछि त्यसलाई पूजा गर्नु पर्यो, त्यही हो सच्चा मनले।
तर दाइ कसैले धेरै गीतहरू गाएको हुन्छ होइन, अनि गाउँदाखेरि सबै गीत हिट हुँदैनन् के, केही गीत हिट हुन्छन्, केही गीत हिट हुँदैनन्। तर यो दाइको केसमा चाहिँ अलिकति धेरै स्टडी गर्दाखेरि पनि, रिसर्चै गर्दाखेरि पनि थोरै गीत चाहिँ हिट नभएका अनि धेरै गीत चाहिँ हिट भएका छन् क्या यहाँ चाहिँ।
हजुर,
के यो के छान्दाखेरि यस्तो परेको हो कि यो लकले साथ दिएको हो कि यो भएको चाहिँ के हो के, यो अलिकति के जस्तो लाग्छ दाइ तपाईँलाई?
अब एक त लक पनि हो ठुलो कुरो, गीत पाउनु भनेको पनि होइन। अनि अर्को कुरो त्यो गीतलाई न्याय दिनु, त्यो सङ्गीत शब्दलाई चाहिँ कसरी गाउने, कुन फिलले गाउने, ताकि यस्तो गाउने कि ताकि सुन्ने मान्छेको मनभित्र छिरोस् कि त्यो स्वर, आवाज, शब्द सबै, त्यो पनि ठुलो मायने राख्छ। त्यही गीतलाई त्यति नबुझेको गायकले गायो भने त्यही फिका हुन्छ। राम्रो शब्द पनि, माया भन्ने चिजलाई पनि अब उसले कुन हिसाबले माया भन्छ त, माया त यस्तो माया भन्नुपर्छ कि अगाडिकोलाई लागोस् कि साँच्चीकै माया गरेको छ भनेर, त्यो फिल हुनु पऱ्यो नि त,
फिल्ममा बगाउनु पर्यो।
फिलमा बग्नु पऱ्यो। गीत कविता मात्रै गाएर हुँदैन,
दाइले त धेरै त अब आउँदैन होला।
कराएर गाएर चिच्याएर गाएर मात्रै हुँदैन, त्यो डुबेर गाउनु पऱ्यो।
हो, गजललाई चाहिँ नेपालमा भित्राइदिनु भयो है दाइले।
हजुर,
पहिलो चोटि गाएको गजल कुन थियो दाइ, सम्झना छ?
सम्झना छ अवश्य नि, पहिलोलाई त बिर्सिनै सकिँदैन।
सब बिर्सिने कुरै भएन दाइ। त्यही त हामी सुनौँ न, जुन गीतबाट चाहिँ गजल गाउने गायक भनेर चिनिन्थ्यो, अब पछि म्युजिक फिल्ममा त फेरि दाइकै वर्चस्व रह्यो सबै भयोभरका जति।
हजुर हजुर,
अब यो गीतमा आनन्द कार्की हुनुहुन्न भने त खै फिल्मै सायद गीतै नहुने जस्तो पनि भयो त्यो समयमा होइन।
भएको थियो एकचोटि। हजुर हजुर,
कुन गीत थियो दाइ त्यो गजल?
फर्स्ट गजल थियो रेडियो नेपालमा रेकर्डिङ गरेको थियो, ध्रुवचन्द्र गौतमजीले, डाक्टर ध्रुवचन्द्र गौतमजीले लेख्नुभयो, हजुर उहाँले लेख्नुभएको र शक्ति वल्लभज्यूको कम्पोजिसनमा थियो।
हजुर हजुर, साहित्यकार। हजुर।
जीवनमा धेरै खोला तर्नु छ, जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला मेरी मायालु, मायाको ढुङ्गाबाट तर्न पाए, मायाको ढुङ्गाबाट तर्न पाए।
दाइ अब यतापट्टि मैले अर्को फोटो लिएँ फेरि,
हजुर
उदित नारायण झासँग हुनुहुन्छ दाइ।
हजुर,
असाध्यै मिल्ती देखियो क्या दाइ फोटोमा देख्दाखेरि हामीले है।
हाम्रो एकदम मिल्ती छ। उहाँको हेर्नुहोस् जुङ्गा पनि सेम सेम छ, अनुहार पनि सेम सेम छ, आँखाको त्यो हेराइ पनि सेम छ होइन,
अनि ज्यान पनि ठ्याक्कै ठ्याक्कै अलिअलि मोटो घाटो मोटो घाटो जस्तो होइन,
ठ्याक्कै एकदम। हामी उहाँ दाई म भाइ,
ठ्याक्कै ठ्याक्कै छ।
एकदम एकदम माया गर्नुहुन्छ जहाँ भेटे पनि।
सँगै गाउनु भएको छ दाइ?
त्यही कसमदेखि सुरु गरे नि त, कसमसँगै गएको नि त हामीले।
सँगै त्यो स्टुडियोमै सँगसँगै बस्नुभयो भने होइन त?
वनमा फुल्यो फुलदेखि हामी सँगै नै गीत गायौँ। एकदम आत्मीयता छ। अब उहाँ त भगवानै हो, अब के भन्ने।
तर दाइ पनि अब उहाँ बस्नु भएको भएदेखि त सायद अब यही हाराहारीमा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई कहिलेकाहीँ त। दाइ यता आउनुभयो, यहाँ त फेरि खाइहाल्नु भयो, यहाँ त खाना त फेरि होइन।
हजुर हजुर हजुर
अब हामी चाहिँ फेरि उतैकै देख्छौँ र मात्रै, नत्र यहाँ त फेरि यहाँ भन्दाखेरि त दाइले सबै इन्डस्ट्री नै दाइकै हातमा थियो भन्दा नि हुन्छ चलचित्रका होइन,
हजुर हजुर हजुर। अब भगवान्ले उहाँलाई उता पठाएको, मलाई यता पठाइदिनु भयो, बुझ्नु पऱ्यो।
यता पठाएको भनेर बुझ्नु पर्यो। तर दाइ बिचमा पनि हजुरको यत्तिका धेरै गीतहरू आइरहँदाखेरि अनि मुम्बईमा गएर सुट गरिरहनु पर्दाखेरि, रेकर्डिङ गरिरहनु पर्दाखेरि त्यहाँदेखि भन्यो होला नि तिमी यतै बस यतै गर यस्तो राम्रो भनेन नि दाइ?
होइन, त्यस्तो धेरै अफर आएको हो मलाई इन्डियाबाट होइन, धेरै कामहरू पनि भएको हो।
हजुर
मैले धेरै जिङ्गल्सहरू पनि गाएको थिएँ, 5-6 महिना बसेँ पनि।
हजुर,
तर अलिकति अब जब फ्यामिली हुन्छ, घर परिवार हुन्छ, उनीहरूलाई पनि एक्लो जस्तो हुँदैन नि त लाइफ, उनीहरूको टेक केयर पनि मेरो जिम्मेवारी आयो नि त।
ओ हो हो हो, त्यो भएर
त्यस कारणले हामीलाई त अब पैसाको खाँचो हुन्छ, त्यहाँ त अब तुरन्त तुरन्तै त आउँदैन।
टाइम लाग्छ होइन, त्यसको लागि त्यहाँ बस्नु पऱ्यो, स्ट्रगल गर्नु पऱ्यो, चिनजान गर्नु पऱ्यो। काम पनि बिस्तारै हुँदै थियो, तर अब फ्यामिली मानेन के मुम्बईमा बस्नलाई।
हजुर हजुर।
मेरो वाइफलाई चाहिँ नेपालै मनपर्ने, म त यतै बस्छु। अब यत्रो अब माया गरेर बिहा गरेको छु, उसको मायाले छोड्न सक्दिनँ।
त्यो भएपछि त फेरि
अब तिमीलाई यहीँ राम्रो भइरहेछ, नेपालमै यति राजादेखि जनताले यस्तो माया गरेको छ, सबैले माया गर्छन्, आफ्नै देशमा बस्ने नि भन्ने कुरा आयो। तर अब त्यो मेरो चाहिँ चाहना त मुम्बईमै थियो बस्ने, राम्रो पनि भइरहेको थियो मेरो।
हो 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 हो, त्यही त
तर अब भाग्यको कुरा पनि हो होइन।
हो, त्यो पनि होला है दाइ।
अनि त्यसले गर्दाखेरिमा म अब यतै भएँ। यता पनि मलाई कुनै चिजको कमी छैन, राम्रो छ, सबै कुरोको माया आशीर्वाद पाइरहेको छु। अब बेला बेलामा कामहरू त गरिरहेको छु, मुम्बईमा पनि गरिरहेको छु होइन।
हो
तर अब अहिले पनि काम त मेरो चलिरहेको छ, तर क्लिक भएको छैन मुम्बईमा।
हो, त्यो भएर हो।
त्यो टाइम पनि आउन सक्छ होइन, जब जब खोला फर्केपछि त्यता पनि फर्किन सक्छ
हो नि, फर्केपछि त त्यो पनि फर्किन सक्दैन भन्ने त कुरै भएन नि त यस्तो।
छैन। किनभने अहिले त इन्टरनेसनली मान्छेले चाहिँ गीत सुन्न थाले, नेपाली म्युजिकलाई पनि संसारभरि सुन्छन्।
ओहो
पहिले एउटा लिमिट मात्रै थियो होइन, नेपालमा मात्रै सुन्ने, अहिले त इन्डियामा पनि सुन्छन्, इन्डियामा पनि टिकटक हेर्छन्।
ओहो
इन्डियामा जस्तो मेरो बादल वर्ष इन्डियामा सबै सेलिब्रिटिजहरूले चाहिँ बनाए उनीहरूले।
इन्ना हो, त्यो बनाए
अनि म त्यहाँ जाँदाखेरिमा पनि यही बादल वर्षाकी सिङ्गरै भन्दा बित्तिकै
भनेपछि त सम्झिने भइहाल्यो नि।
सबैले मलाई रेस्पेक्ट गर्छन्, होटलदेखि लिएर एभ्रिवेयर चाहिँ उहाँ यस्तो हो भनेर होइन।
हो नि।
अहिले जस इन्डियामा पनि सबैले चिन्छन्, तर त्यो मौका, त्यो चान्स, किन त्यहाँ पनि कम्पिटिसन छ, त्यहाँ पनि पोलिटिक्स छ होइन।
हो हो हो।
तर कुनैको नजरमा पऱ्यो भने चाहिँ
अनि फेरि त्यसपछिबाट खोलो फर्क्यो भने जस्तो है।
अब कुन दिन अब सलमान खानले हरेक समयमा उहाँले नयाँ नयाँलाई चान्स दिनुहुन्छ।
हजुर,
अब सलमान खानजीले चाहिँ मेरो चाहिँ स्वर सुनेर ल मेरो चाहिँ मुभीमा, या शाहरुख खानजीले होइन, उहाँहरूले मन पराइदिनु भयो मेरो स्वरलाई, भने चाहिँ भइहाल्यो नि।
ल भन्यो भने त। हजुर। दाइ यता अब यही इन्डियाकै कुरा गर्दाखेरि यस्ता यस्ता हस्तीहरूसँग देखिरहेको छु दाइ।
हजुर हजुर।
अब
अब गुलाम अली साहब होइन, ठुला ठुला आँखा उहाँले गाउनुभएको, उहाँसित पनि मेरो एकदमै आत्मीयता आशीर्वाद उहाँले पनि दिनुभएको छ होइन।
गाजलु ती ठुला ठुला आँखा
उहाँसित पनि धेरै समय बिताउने मौका पाएँ होइन। अनि यतातिर सोनु निगमजीसित पनि धेरै दुःख सुखका कुरा, त्यति बेला जुन बेला उहाँको गीत भर्खर एउटा मात्रै आएको थियो, सन्देशै आते हैं भन्ने, त्यसपछि उहाँका गुनासा, उहाँका दुःख, उहाँ पनि परिश्रम गर्दा गर्दा आज सोनु निगम बन्नुभयो होइन।
आएको थियो। हजुर।
त्यो समयदेखिको हाम्रो साथ थियो। तर के भयो भने कि उहाँ ठुलो ठाउँमा बस्नुभयो, म अलिकति सानो, अलिकति सङ्कुचित ठाउँमा बसेँ क्या, फरक त्यति भयो।
हो हो, फरक त्यति भयो,
किनभने हामी कहाँ चाहिँ के छ भने हामी तारिफ मात्रै गर्छौँ नि त नेपाली नेपालीलाई, तर सपोर्टको भावना कमै छ क्या।
कम छ, कमै छ।
म्युजिकको क्षेत्रमा पनि त्यस्तै छ होइन, अलिकति माथि गयो कि तानिदिइहाल्ने त्यो हाम्रो बानी छ। हामी फेरि बाहिरकोलाई चाहिँ बढी माया गर्छौँ, फेरि बाहिरकोलाई बढी तारिफ बढी माया, हाम्रो त्यो आदत छ नि त।
दाइले एकचोटि मलाई इन्टरभ्यूमा, अगाडिको इन्टरभ्यूमा भन्नुभएको थियो, इन्डियामा त यति धेरै सङ्गीतकारहरूलाई, सङ्गीतका साधकहरूलाई यस्तो मान्छन् नि गायक गायिकाहरूलाई भनेर भन्नुभएको थियो कि नदेखि खुट्टा ढोक्छन् भनेर भन्नुभएको थियो कि दाइ।
हजुर। अहिले पनि जस्तो अब कसैको उनीहरूको त कल्चरै त्यही हो, बच्चाहरू आयो भने आफूभन्दा सिनियरलाई उनीहरूले चिनजान गराएपछि ढोक्छन् होइन। अब हामी जस्तोलाई अब उहाँ धेरै सम्मान गर्छन्, यत्रो सिनियर सिङ्गर्सहरू हुन्, यस्तो गायकी हो भनेर। तर यहाँ त्यस्तो भ्यालु छैन नि त, यहाँ त छैन। अब यहाँ अब कार्यक्रमहरूमा पनि त्यही अब रिलेसनको आधारमा कार्यक्रम यहाँ हुन्छ, उसको क्वालिटीको आधारमा हुँदैन।
हो
त्यस्तो त्यस्तो समस्याहरू छन्। अब गभर्मेन्टको तर्फबाट पनि कुनै कार्यक्रम भयो भने त्यसमा पैसै हुँदैन, अनि कुनै अब सङ्घ संस्थाले प्रोग्राम गरायो भने त्यहाँ पनि पैसा हुँदैन।
हो हो,
अब बाहिरको सिङ्गर आयो भने उसलाई अब 2-4 करोड दिन पनि पछाडि हट्दैनन्, उसको तारिफ हुन्छ, उसको फेसबुकमा नाम हुन्छ, उसको बयान गर्छन् होइन।
केही फरक परेन। हो।
हाम्रोमा समस्या छ, यो हाम्रो म्युजिक क्षेत्रमै समस्या छ कि एक म्युजिकले अर्को म्युजिकलाई मान्दैन, एक सिङ्गरले अर्को सिङ्गरलाई मान्दैन। भन्नु कसैको तारिफ गर्नु पऱ्यो भने उसलाई गाह्रो हुन्छ, या त अरूको कुरा गर्छन्।
तर अर्कोको गरिदिन्छन्।
त्यो समस्याहरू छ हाम्रो हामी कहाँ।
र यो बिचबाट उठ्नु भनेको चाहिँ ठुलै कुरा हो दाइ है, यतिकै आफ्नो कर्म हो त्यो चाहिँ।
यो यो चाहिँ अब कस्तो हुन्छ भने सबैको आफ्नो आफ्नो भाग्य लिएर आएको हुन्छ नि होइन, जन्मेर कोही राम्रो हुन्छ, कोही नराम्रो हुन्छ, कोही के हुन्छ, कोही सबैले आफूलाई राम्रै बन्नलाई कोसिस गरिरहेको हुन्छ नि त। तर जीवनमा परिस्थिति त्यस्तो आउँछ कि मान्छे हुन सकेको हुँदैन, कसैको लकले साथ दिँदैन, मेहनत सबैले गरिरहेको हुन्छन्, कसैले बाटो फेर्छ, यसमा लाग्यो भने मेरो करियर खत्तम हुन्छ, अर्कै बाटो जान्छु भन्छन् होइन। अब कोही होइन म यसैमा जाने, म जस्तो चाहिँ म गीतै गाउँछु, अरू केही गाउन सक्दिनँ भनेपछि त्यो 10-12 वर्षपछि फेरि खोला फर्किन्छ भने जस्तै रियाज प्र्याक्टिस नियममा बस्ने, आज होइन भोलि होइन पर्सि त काम आइहाल्छ नि।
हो भने जस्तो। दाइ अनि कहिलेकाहीँ हामीले देख्दाखेरि पो गीत चलेका गीत देख्यौँ त हामीले, त्यस्ता गीत त हजारौँ गाउनु भएको छ होइन, हजारौँ गाउनु भएको छ।
हजुर हजुर हो।
अब हामीले देख्ने भनेकै दाइ यसै सफलता देख्ने हो कि हामीले त होइन, त्यो
तर सफलताको पछि कति मेहनत छ त्यो चाहिँ देखिँदैन।
छ भने त्यो चाहिँ देखिँदैन कि दाइ, त्यो चाहिँ हजुरहरूलाई त्यही भएर यहाँ ल्याएको।
हजुर हजुर।
हामीले देखाउने सफलता यसरी होइन, अवार्ड उचालेको, राजाले सम्मान गरेको, कुममा कुम जोडेर हिँडेको, यो सफलता हामीले देखाएको स्टोरी मेरो कार्यक्रम मैले यही देखाइरहेको छु दाइ। तर सबैलाई आनन्द कार्की बन्न मन छ, देश विदेश घुम्न मन छ, राष्ट्रले सम्मान गरेको हेर्न मन छ, सबैले हाई हाई गरेको हेर्न मन छ, तर त्यो ठाउँमा पुग्नको लागिको चाहिँ त मेहनत, कति पटक लडियो, कति पटक
कतिपटक रोइयो, कतिपटक कराइयो, कतिपटक मान्छेले के के गरे गरे।
रोइयो, के के गरे गरे दाइ। दाइ रोयो भन्ने कुरा निकाल्दाखेरि मैले यो एउटा प्रश्न सोध्ने गरेको छु दाइ यो सोमा, छोरा मान्छे भएर रुनु हुँदैन, छोरा मान्छे रुँदैन भनेर भन्ने यो सुनिएको हो, सुनिराखिएको छ।
हजुर।
तर जति पनि आउने अतिथिहरूलाई मैले सोध्ने गरेको छु, उहाँहरूकोबाट एन्सर यही छ, रुन्छु, रोएको छु, फरक यति हो, देखाएर रुइँदैन भन्ने कुरा आयो। दाइ रुन्छन् छोरा मान्छे?
रुन्छ नि, मेन चाहिँ कलाकार हो, अरूको त मलाई थाहा छैन होइन, बढी भावुक कलाकार हो, त्यसै लागि उसैलाई प्रब्लम बढी हुन्छ कि मन उसको यति कमलो हुन्छ नि, त्यसै लागि उसको कुराहरू पनि धेरै सुनिन्छन्, डिभोर्सको कुराहरू सुनिन्छन्, के के कुरा सुनिन्छन्, यस्तो भयो उस्तो भयो भने त्यो एकदमै भावुक भएर डुब्छ के।
हो
कसैले अन्जानमा पनि यसो यसो हेरौँ न भनेर I love you भन्छ, अब त्यो भन्ने बित्तिकै उसले सिरियसली लिइहाल्छ के। त्यसरी पनि हाम्रा कलाकारहरूमा ऊ छन्, किनभने ऊ सरस्वतीको पुत्र हो नि त, भावुकमा डुब्छ, रुन्छ, कराउँछ, त्यसैलाई त उसको त्यो क्रिएसन निस्किन्छ नि त, दुःखका गीत निस्किन्छन् उसले।
हो हो।
जस्तो अब गीतकारहरू हुनुहुन्छ, भावुक हुनुहुन्छन्, डुब्नुहुन्छन्, त्यसैलाई त उहाँको गीतहरू कलम निस्किन्छ।
दाइ के कुराले चाहिँ मन छोएर रुनु भएको छ दाइ?
म
यो यही कुरा भन्ने त होइन होला, त्यही पनि त होइन।
यही कुरा त होइन, म कसैको दुःख देख्न सक्दिनँ होइन, अनि कसै कोही रोयो भने मेरो आँखामा पनि आँसु आउँछ, या कसैलाई केही दुःख परेको छ भने चाहिएन।
ठुलो कुरा चाहिएन।
अब मुभी हेर्दा हेर्दा पनि रुन्छ नि त मान्छे, त्यो म्युजिकले, त्यसको त्यो सबै कुरोले होइन, त्यसले आफू त्यो म्युजिकमा यति पावर छ नि, रुवाई पनि दिने, हँसाइ पनि दिने, नचाइ पनि दिने।
ओहो
हेर्नु है, कुनै चलचित्र हेर्दाखेरिमा हेर्नु नि त, अब बिना म्युजिकको चाहिँ खालि त्यो डायलग मात्रै बोल्यो भने त्यसको मजा आउँदैन नि त, त्यसको इफेक्टहरू, त्यसको म्युजिकले, साउन्डले मान्छेलाई रुवाइदिन्छ नि। या त घाटमा कोही मान्छे उसको परिवार रोइरहेछ, त्यहाँ बसेर त हामी त्यो भावनामा डुबेर रुन्छौँ नि त, कसैलाई केही नराम्रो भएर त्यसमा रुन्छौँ, त्यो डिफ्रेन्ट काइन्ड अफ।
ओहो, फरक हुन्छ।
हजुर
दाइ यो जीवनको यो यात्रामा यसरी हिजो पनि सङ्गीतका लागि हिँडिरहनु भएको छ, आज पनि हिँडिरहनु भएको छ, अनि अघि देखाए जस्तो त्यो सफलता पाउँदाखेरिको खुसी त छँदैछ एक ठाउँमा, सफलता हुँदा, सम्मान हुँदाखेरि त्यो खुसी नहुने त कुरै भएन।
हजुर।
तर दाइ कहिलेकाहीँ आफूले गरेका सृजनाहरू नचलिदिँदा होइन, हे यो सङ्गीतै छोडौँ हौ, अब यो त रहेनछ भन्ने कुरा आयो कि आएन दाइ? त्यस्तो आउँछ कि आउँदैन त्यो कुरा चाहिँ कहिलेकाहीँ मनमा चाहिँ
मनमा त्यस्तो त मेरो चाहिँ त्यस्तो चाहिँ आएन, कहिले पनि आएन।
त्यो न?
कर्म गर्दै जान्छु।
ए हजुर,
अब म खुसी छु, ठिक छ, म अब त्यो ठाउँसम्म पुग्न सकिनँ, सोध्छु त्यसलाई, यस्तो ठाउँमा पुगे पनि हुन्थ्यो, यस्तो ठाउँमा गरे पनि हुन्थ्यो भन्न त चाहना त सबैको चाहना हुन्छ नि होइन, मन पनि लाग्छ।
हो हो,
अब त्यो आफ्नो कर्मलाई होइन यसबाट त केही भएन छोडिदिउँ भन्ने चिज होइन, किन मेरो इन्ट्रेस्टको कुरा हो नि त, यो त मेरो म्युजिक हो नि त, मलाई यसले चाहिँ खुसी बनाउँछ नि त, दुःखमा पनि साथ दिएको छ, खुसीमा पनि साथ दिएको छ। आफ्नो काममा चाहिँ म रमाउँछु, म गीत गाएपछि म खुसी हुन्छु।
खुसी हुन्छु भन्ने भयो,
हजुर, मेरो जति दुःख भयो भने पनि गाउन पाएँ भने खुसी।
खुसी हुने। दाइ अब मैले यो फोटो देखाएँ एकचोटि,
हजुर हजुर।
अहिलेको जेनेरेसन यो फोटो चाहिँ किन ल्याएँ भन्दाखेरि दाइ चिट्ठी लेख्ने जमाना पनि हुनुहुन्थ्यो कि होइन दाइ? अब अहिलेको जेनेरेसनले यसरी अटोग्राफ मागिरहँदाखेरि त्यो चिट्ठी लेखेको, आनन्द कार्कीलाई चिट्ठी पठाएको सम्झ्यौ न दाइ एकचोटि फ्यानहरूले
एकदम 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 फ्यानहरू त्यति बेला लेख्थे,
इनबक्स भन्दै कहाँबाट हुलाकबाट चिठी पुर्याउन जाने, हाल्ने, अनि पठाइदिनु पर्ने, भेट्न नपाउने।
हाल्ने, अब एकदम ब्लडले पनि लेख्ने होइन, त्यति बेलाको समय थियो।
अलि दाइ मैले यो समय थियो दाइ है। अब दाइ बेला दाइ त्यो बेलाको त अब कहाँ के भन्ने कि, अब त्यो म त्यो भन्नै सक्दिनँ कि दाइको त्यो चाम, त्यो व्यस्तता होइन, त्यस्ता हिट गीतहरू, अहिलेको गीत हिट हुनु र त्यो बेलाको गीत हिट हुनु त्यो त सबैको नजरमा थियो क्या त्यो, होइन त दाइ?
हजुर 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 हजुर। हो हो।
त्यो त सबैले चिन्थे के। अब क्या आजभोलिको गीत हिट भयो भने केही सर्कलले चिन्लान् बरु कि, मतलब अहिलेका गीतहरू हिट हुँदाखेरि सबैले सुनेको हुँदैन कि होइन?
हुँदैन। अब किन पनि भने कि त्यति बेला गीतहरू रेडियोहरू कमी थिए, कम थिए।
हो हो हो
अब एक त भोइस टेस्ट पास गर्नुपर्ने धेरै कुराहरू थियो नि त।
हो, हजुर
अहिले त जसले जे गरे पनि भन्ने एकदम यो त आफ्नो ट्यालेन्ट देखाउने त काम त एकदम राम्रै हो होइन, तर त्यति बेला र अहिलेको धेरै डिफ्रेन्ट छ के, फरक छ।
हजुर हजुर, हो हो
अब त्यति बेला गाह्रो पनि थियो र राम्रो पनि थियो। अब अहिले चाहिँ अब आफ्नो गीत अहिले गायो अहिले राखिदियो होइन।
हो।
अनि डेली चाहिँ कमसेकम नेपालमा चाहिँ 600-700 गीतहरू चाहिँ रिलिज हुन्छ अरे एभ्री डे। त्यो त थाहा छैन होला होइन, 600-700।
थाहा छैन त 600-700 गीत त मलाई त।
अब त्यसमध्येमा केही गीत चल्ने हुन्। अनि अप्सन्सहरू पनि धेरै छन्, यता लोकगीत पनि सुन्न पायो, यता दोहोरी पनि, यता भजन पनि, गजल पनि, आधुनिक गीत पनि, फिल्मी गीत पनि, जे पनि छन् नि त।
अनि सुन्नु पऱ्यो।
श्रोता कम छन्, इन्डिया जस्तो होइन होइन। इन्डियामा त जे पनि चिज चल्छ, भजन छ भने भजन मात्रै गर्ने छन्, उनीहरूले अर्को चिज सुन्दैनन्।
सुन्दैन
हामी कहाँ त भजन पनि गाउनु पऱ्यो, गजल पनि होइन, कहाँ के हुन्छ भनेर गाइरहनु पऱ्यो।
हुँदैन। हो।
त्यस कारणले फरक छ। र अब त्यस्तोमा पनि अब यो फ्यानहरू मेरो बच्चाहरू एकदम अटोग्राफ लिइरहेछन्।
अब यो हजुर हजुर
यो यता दार्जिलिङको कार्यक्रममा थिएँ, त्यहाँको मान्छेहरूले लिइरहेछन् भनौँ न।
हजुर। अब यो अटोग्राफ सँगसँगै त चिठीको सम्झिनु पऱ्यो दाइ। अब एउटा फोटो लिने हो, त्यसलाई आधार मान्दै हामीले कुराकानी गर्ने हो।
अब चिठी
अब सबै फोटो प्ले गर्न सकिँदैन।
सकिँदैन।
अब दाइ चिठी चाहिँ कस्तो आउँथ्यो, पढ्न भ्याइथ्यो कि भ्याइँदैन थियो त्यो बेला
त्यति बेला त बोराको बोरा आउँथ्यो नि चिठीहरू
है?
त धेरै आउने।
ओहो,
अनि भेट्ने कुरा हुन्थ्यो।
हजुर,
अब सबै चिठीमै लेखेको हुन्थ्यो होइन।
अँ हजुर हजुर हजुर,
कतिले अब परिवारै छोडेर आउँछु भन्ने पनि थिए होइन, कतिलाई सम्झाएर पठाइयो पनि। यो क्षणिक हो, जस्तो मुभी हेरेर मान्छेहरू आत्महत्या गरे, कसैले एउटा बबी फिल्म लागेको थियो अरे नेपालमा, सबै त्यति बेला धेरै जसो चाहिँ पहिला गएछन् के होइन।
अँ ओहो हो,
भने फिल्ममा जे छ त्यसै यो नि यही नै हो जीवन भन्ने पनि थियो।
ओहो,
अब अहिले सबै मान्छेले बुझ्न थाले जीवन भनेको के हो कसो हो होइन।
हो।
त्यसले गर्दाखेरिमा अहिले मान्छे धेरै सोच विचारले गर्छ।
दाइ अब अहिले त हामीलाई सजिलो छ दाइलाई, अब कसैले मन परायो, फ्यानहरूको कुरा मन पराउँदाखेरि अब रिप्लाई दिन सकियो होइन, सजिलो भयो। अनि दाइ रिप्लाई कसरी दिने त उनीहरूको रिप्लाई, त्यत्रो चिठीको रिप्लाई के गरिदिने?
रिप्लाई अब दिन गाह्रो हुन्थ्यो।
हजुर।
अब पछि पछि चाहिँ मैले एकजना भनौँ न, एकजना भाइलाई राखेको थिएँ।
ए हजुर।
ऊ म चाहिँ आनन्द कार्की तिमी बन, तिमीलाई भले म यसो पकेट मनी दिन्छु, यसको सबै जवाब चाहिँ तिमी देऊ।
हजुर, सबै जवाब देऊ।
त्यो पनि गरियो,
त्यो पनि गर्न पनि दिइन है दाइ। भनेपछि धेरै चिठी त पढिएन।
पढिएन, किन फ्यानहरू हुन् उहाँहरूको त्यस्तो अब हामीले जवाब दिएन भने पनि उहाँहरू नि त हो अहिले जो ठाउँमा पुर्याएको छ होइन।
हो, रिसाउनुहुन्छ। हो हो। अनि त्यो रगतको लेखेको चिठीतिर जाउँ न दाइ, त्यो के लेखेर चाहिँ दाइ त्यो चाहिँ?
हजुर, अब एउटै शब्द त I love you,
त्यही लेख्ने।
त्यही त हो।
यस्तो पनि फ्यानहरू भेटाउनुपर्छ दाइ जसले तपाईँलाई छोड्दै छोड्नु भएन धेरै लामो समयसम्म।
त्यस्तो पनि थिए। अब त्यो समयले आफ्नै आप आफ्नो छुट्यो, उन
घर परिवार छ भन्दा पनि उहाँहरू मान्नै तयार हुनुहुन्न थियो, त्यति मन पराउनुहुन्थ्यो।
तयार हुन तयार हो।
त्यो समय पनि थियो।
त्यो समय पनि
त्यो गीत सङ्गीतकै माया हो नि उहाँहरूको त होइन?
गीत सङ्गीतकै माया हो। गीत सङ्गीत गीत गाइरहेछ मान्छे, अब ह्यान्डसम छ, हिरो छ, अनि त्यसमा सबै कुरो मिक्स हुन्छ नि त।
त्यहाँभन्दा त्यो गीत सङ्गीतमा अलिकति ह्यान्डसमले पनि प्लस गरे जस्तो छ है दाइ यो चाहिँ।
अब त्यो त्यसै लागि अहिले के छ भने अहिले सबै कलाकारहरू सबै ड्रेसअप राम्रो भइसक्यो।
हजुर।
हाम्रो नेपालको आर्टिस्टहरूको पनि पर्फर्मेन्स गर्दाखेरि पनि राम्रै लुगा लगाएर जान्छन् होइन।
ओहो
अहिले देखाउने जमाना छ नि त।
ओहो।
त्यति बेला चाहिँ प्लेब्याक भन्ने पछाडिबाट गाउने नदेखिने गायकहरू हुन्थे, टेलिभिजनमा पनि ठिकठाकै हुन्थे होइन।
हजुर हजुर।
तर त्यति बेलादेखि नै म चाहिँ अलिकति
चिटिक्क परेर हिँड्नु पर्ने हो।
चिटिक्क मन पर्थ्यो, अहिले पनि मनपर्छ।
हो।
अनि अब कुनै बेला चाहिँ अब भनौँ न रेडियो नेपालमा यस्तो राम्रो राम्रो गायक हुन्थ्यो अरे के, अनि कोही कोही गायकको लागि चाहिँ अब एकदमै मोहित भएर ग्रुपै आउने अरे के त्यहाँ, आज रेकर्डिङ छ भनेपछि।
हजुर। ए हजुर।
अनि एकजना हाम्रो नारायण गोपाल दाई यति राम्रो गाउने, आहा कति राम्रो आहा भनेर फ्यानहरू नि उहाँलाई हेर्नलाई उता आउनुभएछ कि रेडियो नेपालमा हेर्नलाई भिड।
ओहो। हजुर। ए भेट्नलाई, हेर्नलाई हेर्नलाई।
अनि अब त्यो गीत सुन्दाखेरिमा पुरा यङ, कति राम्रो, कति चिटिक्क परेको केटा होला, गीतले त त्यस्तो देखाइरहेछ नि, आवाजमा त्यस्तो छ।
ओहो।
अनि नारायण दाई त्यहीँ बस्नु भएको रहेछ अरे के।
ए हजुर।
अनि सबै ग्रुप आयो, अनि त्यहाँ नारायण गोपाल दाई उहाँलाई त भन्नु भएन म हुँ भनेर। एकजना भनेछ नारायण गोपाल उहाँ नि छ्या होइन होला भनेछ अरे के।
अब त्यतिखेर देख्ने देखिने जमाना थिएन त।
अब नदेखिने भएपछि त्यही हिसाबले मान्छे हिँड्छ होइन। अब अहिले त गाह्रो छ, मास्क लगाएर हिँड्नुपर्छ होइन।
दाइ नारायण गोपाल भनिरहनु भयो, अब हामीले त देखेनौँ पनि होइन। दाइले भेट्ने मौका पाउनुभयो?
म एकदम भेट्ने मौका पाएँ, सँगै घरमा पनि आउनुहुन्थ्यो। त्यो आत्मीयता मेरो नजिकता थियो।
ए ए
अनि एकदम हामी जस्तो अब बाढी पीडितमा हामी चन्दा उठाएर हिँड्थ्यौँ कि कलाकारहरू त्यति बेला, अनि हामी सँगसँगै पनि हिँडेका थियौँ होइन।
ए हजुर हजुर हजुर।
नारायण दाईसित सँगै स्टेज सेयर पनि गरेँ मैले, सँगै गाएँ पनि। अनि त्यति आत्मीयता मेरो नजिकता थियो।
ए कस्तो धेरैले त अलिक रिसाहा हुनुहुन्छ, यस्तो हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो दाइ, कस्तो मतलब?
मतलब जसको पनि स्वाभाविक हो होइन।
हो।
अब कुनै आर्टिस्टलाई चाहिँ त्यतिकै आएर अनरिस्पेक्ट गरेर चाहिँ गीत गाइदिनुहोस् न या के छ हौ भन्ने टाइपको, तपाईँको त म फ्यान हो नि भन्ने, यस्तो यस्तो भन्ने हामीलाई पनि रिस उठ्छ नि।
हो, पर्यो हो।
सम्मान दिन सक्नु पऱ्यो नि त। त्यस्तोलाई रिसाउने र भन्छ नि जुन बेसुरा, त्यस्तो मान्छेलाई म भन्छु बेसुरा, जुन रक्सी खाएर मात्रै आएर हामीसित कुरा गर्छन् नि, रक्सी खानु अगाडि चाहिँ केही बोल्दैनन्, हेर्दा हेरे पनि नहेरे चाहिँ गर्छन्।
ए हजुर हजुर हजुर। नहुने अनि खाइसकेपछि चाहिँ
रक्सी खाएपछि नजिक नजिक आएर गीत सुनाउनु म तपाईँको फ्यान हो भन्छन्, के भन्छन्, डिस्टर्ब गर्छन् नि होइन।
हो।
त्यस्तो मान्छे आएपछि त अभियसली रिसाउनै पर्ने अवस्था हुन्छ होइन। त्यसलाई नारायण दाईको पनि त्यही थियो, सङ्गीतको राम्रो जानकार, राम्रो दखलवाला, उहाँले बुझेकै यो है सङ्गीतको मान्छे हो भनेपछि त्यस्तो मान्छेलाई उहाँले कहिले पनि केही भनेको छैन।
ए
जस्तो मलाई केही पनि कहिले पनि भन्नु भएन।
ओ
मेरो गीत पनि सुन्न आउनुहुन्थ्यो, तिमी राम्रो गाएको भन्नुहुन्थ्यो होइन।
हजुर।
तर अब कामै नलाग्ने मान्छे आएपछि त भन्ने
भयो त भन्नु परिहाल्यो नि। अब सबै अब दाइहरूलाई थाहा छ, अब यो त अब यी हल्लाहरू हुन्।
हो।
अब एउटा फोटोलाई मैले अगाडि ल्याउन चाहेँ दाइको यो फोटो। भाउजू हुनुहुन्छ,
भाउजू,
केही समय अगाडि बिरामी हुनुहुन्थ्यो।
हजुर हजुर,
स्वास्थ्य स्थिति कस्तो छ दाइ अहिले?
अहिले ठिकै छ, ठिकै छ।
आराम गरिरहनु भएको छ घरमै?
आरामै।
लभ म्यारेज दाइ?
लभ म्यारिज पनि, लभ भन्ने बित्तिकै त धेरै समयसम्म लभ गरेर बिहा गर्छ नि, त्यस्तो पनि थिएन। देखादेख, त्यसपछि घरमा कुराकानी, त्यसपछि अनि लभ स्टार्ट।
भाउजूले मन परायो हो कि दाइले मन परायो हो?
उहाँले नै मन पराउनु, म त कहाँ 21 वर्षमा त किन बिहा गर्ने र, भर्खर मेरो स्ट्रगल समय गाइरहेको थिएँ, मेरो त मैले त घर पनि थिएन, केही पनि थिएन, म त एउटा सिङ्गल दुईवटा कोठामा बस्ने केटा भाडामा होइन, स्ट्रगल गरिरहेको थिएँ, गाइरहेको थिएँ, इन्जोय गरिरहेको थिएँ।
हो नि।
ठ्याक्क उहाँ आएर मन पराएर बिहा गरिदिएर सबै के भन्छ जीवन नै चेन्ज भयो के। स्ट्रगलमै उहाँले आएर चाहिँ होइन मेरो, मैले भने मेरो त घर छैन, केही छैन, तिम्रो त घर छ, त्यत्रो राम्रो फ्यामिलीको मान्छे, काठमाडौँको कुपन्डोल जस्तो ठाउँको मान्छे होइन, म त अब इन्डियाबाट आएको, यसो गजल सजल गाउँछु, गीत गाउँछु, अलिअलि जम्मा गर्छु, कोठामा बस्छु, कुन दिन म फुर्र हुन्छु थाहा छैन।
हजुर, काठमाडौँकै हो। बस।
होइन, मलाई उहाँको मम्मीले के भन्यो, पूर्वको केटा हो, सोलुखुम्बुको केटा भनेपछि उहाँ गुरुले भनेको रहेछ, पूर्वको केटा भयो भने चाहिँ तिम्रो छोरीको लागि चाहिँ त्यो लक हो।
ए
अब पहिलेको समयमा त्यो पनि हो थियो नि त,
हो, त्यो पनि त हेराइ त्यो गर्ने मान्ने थियो भनौँ न त्यो कुराहरूलाई।
मान्ने थियो। अब अनि त्यसपछि अनि मैले भने अब केटा मात्रै हेरेर भएन, हाम्रो के भरोसा, गीत सङ्गीत चल्यो कि चलेन, चल्यो भने त ठिकै, चलेन भने त होइन दुःख पाइन्छ। तर त्यो दुःखमा चाहिँ उहाँले साथ दिनुभयो। जब म केही थिएन, नथिङ, मेरो नाम पनि थिएन, केही पनि थिएन, त्यति बेलादेखि साथ दिएर नि अहिले यहाँसम्म पनि साथ दिएको थिएँ।
दाइ त्यतिखेर त 21 वर्षमा त अब कसरी चाहिँ हजुरको अनि उहाँले चाहिँ गीत पनि त सुन्नु भएको थिएन होला?
त्यही त एभरेस्ट सेरेटन होटलमा चाहिँ उहाँ काम गर्नुहुन्थ्यो, ट्रेनिङ चलिरहेको थियो।
ए
अनि म पनि त्यहाँ चाहिँ गीत गाउन गएँ नि त। अनि त्यहाँ कम्पिटिसन भयो, त्यसमा म फर्स्ट भएँ।
ए
अनि मलाई चाहिँ त्यहाँ 6 महिनाको लागि कन्ट्र्याक्ट दियो कि गीत गाउनलाई।
अनि त सिधै सेलिब्रेटी थियो, अहिलेको भनाइअनुसार त सेलिब्रेटी नै भइहाल्नु भएको रहेछ दाइ।
अन्त अनि त्यसपछि उहाँले चाहिँ त्यहाँ गीत सुन्ने, उहाँले नम्बर पनि उहाँले दिनुहुन्थ्यो, फ्यान हुनुभयो।
अनि त उहाँ त एक तरिकाको अनि त फ्यान भइहाल्नु भएछ उहाँ त नि। अनि ए त्यसो भए ल, त्यसो भएदेखि त उहाँले त तपाईँलाई मन पराउनु भयो त देखि गइयो, दाइलाई चाहिँ के मन पर्यो त नि अनि अब?
हजुर, मलाई चाहिँ के मन पऱ्यो भने म चाहिँ वास्ता गरेको थिएन, म त म्युजिकमै डुबेको मान्छे।
हजुर हजुर
म चाहिँ अब केटा मान्छे त हो, गीत कपीहरू यताउता त्यति राम्रो लेखेर राखेको त्यो छरपष्ट थियो कि गीतहरू मेरो बुक डायरी।
हजुर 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 हजुर।
त उहाँले आएर मलाई भन्नुभयो, तपाईँको के हो सिङ्गर भएर अलि राम्रो गीतहरू कपीहरू मिलाएर राख्नुपर्छ नि त, राम्रो देखिएन भन्नुभयो कि, कम्प्लेन गर्नुभयो।
ए
अनि मैले पनि भने अब त्यस्तो छ भने तपाईँ गरिदिनुहोस् न त भन्दै के निस्क्यो के।
ए
उहाँसित अलि ठक्कठक्क भइरहन्थ्यो कि, किन उहाँको त होटलको मान्छे, अब उहाँले त कन्ट्रोलमा राख्नुपर्ने हामीलाई, नभए कम्प्लेन गरिदिने, कुरा मिल्दैन थियो।
अँ ए ए ए अँ हो ओहो अँ मिल्दैन त्यो। ए
अनि पछि त म किताबहरू त्यहीँ राखेर जान्थेँ कि, उहाँले लिएर जानुभएछ, म बनाएर ल्याइदिन्छु भनेर के।
ए
अनि बनाएर ल्याइदिन्छु भने त्यसमा कति 100वटा जस्तो गीत थियो होला मेरो। अनि ट्युसडे मेरो छुट्टी हुने, वेडनेसडे कार्यक्रम गर्नुपर्ने। उहाँ त घर गएर त्यो 100वटा गीत आफैले फेरि ह्यान्डराइटिङ लेखेर राम्रो डायरीमा पुरा लेखेर ल्याइदिएको के मलाई। अनि त्यो एउटा माया
ए कस्तो माया है दाइ।
त्यहाँबाट। अनि हात पनि सुन्निया रहेछ लेख्दा लेख्दा 100वटा गीत एकै दिनमा लेख्नु पर्यो होइन।
पर्यो पर्यो पर्यो।
अब केही आफ्नो घरको काम होला, के होला, कलेज जानु, कलेज पनि पढ्ने, कति बेला चाहिँ त्यो लेखियो होला। यस्तो राम्रो राइटिङ, ह्यान्ड राइटिङमा लेखेर लिएर आएर गिफ्ट दिएको। ल अब मन पर्यो।
अब मन पर्यो। त्यहाँबाट सुरुवात भयो त्यसो भएदेखि चाहिँ। अनि भनेपछि अब घरमै कुराकानी गरेर बिहा गरियो दाइ?
कुराकानी गऱ्यो। त्यसको केही समयपछि अब केही पैसा पनि थिएन, केही पनि थिएन। अब बिहा त गरेँ,
बिहा मन्दिरमा गरेर दाइ?
होइन होइन, बिहा त उहाँले भन्नु मन्दिर मन्दिरमै ब्यान्ड बाजै बजाउनु पर्ने, जन्ती नै जानुपर्ने, जन्ती जानुपर्ने, टोलै थर्काउनु पर्ने अरे उहाँले, म जाँदैछु भनेर।
ए फेरि उहाँ यहीँको मान्छे। अनि मसँग केही छैन भने उहाँ असाध्यै राम्री।
टोलकै फेरि हिरोइन उहाँ, त्यो टोलमै चाहिँ उहाँलाई चाहिँ रेखा भनेर सुन्दरताको नाम कहलिएको।
ओ
उहाँको पनि फ्यानहरू धेरै थिए, पछि ती फ्यान निराश भए।
हुनसम्म पनि भइहालेछ नि दाइ। दाइ फेरि अब यता यस्तो हिरो अनि के अब यो त हो न। तर दाइ अनि अब त्यतिखेर नभएपछि कसरी चाहिँ नि बिहा फेरि टोल थर्काउने उतैबाट सहमति भयो, हामी नै गर्छौँ भन्ने भयो?
अब फाइनल भयो, घरमै कुराकानी भयो। अनि मेरो फेरि दाईको बिहा भएको थिएन, ठुलो दाईको, मभन्दा जेठोको। अनि अब मेरो यहाँ कुरा चलिसक्यो। अनि मम्मीलाई भन्छु जाउँ कुरा गरौँ, मान्दैनन्। दाईलाई भन्छु दाई हुँदैन, म किन कुरा गर्ने भन्ने।
ए
अनि मैले कहाँ काकालाई लिएर गएर कुरा गरेँ, मेरो काका हुनुहुन्थ्यो, बुवा त हुनुहुन्न थियो, काकालाई लगेर कुरा गरेँ, गराएर अनि सबै कुरो मिल्यो।
ए हजुर।
अनि त्यसपछि इङ्गेजमेन्ट भयो।
ए
इङ्गेजमेन्ट भएपछि अनि फेरि अब त्यसपछि त आफ्नो परिवारहरू त धेरै छन् यहाँ, अनि बिहा राम्रै गरी।
भाउजूलाई त अब ल्याउन पाइएन कि दाइ? दाइ के मन पर्यो भनेर अहिले पनि भन्नु न दाइ, दाइको जुङ्गा मन परायो कि दाइको लुक्स नै मन परायो कि के मन परायो रहेछ अरे दाइ भाउजूलाई चाहिँ के भन्नुहुन्छ त्यतिखेर चाहिँ झट्ट देख्दाखेरि?
अब जसको पनि केटी मान्छेको सोच हुन्छ नि त, मेरो हस्बेन्ड अलि हाइटी होस्, राम्रो होस् देख्नमा, कुरा गर्नमा, त्यो चिज सबै पाएको रहेछ कि।
हो हो हो
अहिले हाइट पनि छ, राम्रो पनि छ, गीत पनि राम्रो गाउँछ, यसले भविष्य चाहिँ मलाई जे होस् राम्रै गर्ला जस्तो भएर।
गाउँछ त्यहाँभन्दा के चाहियो भन्ने होला। हो नि हो नि, त्यही हो नि दाइ। पहिला पनि झन् अहिले पनि ह्यान्डसम, पहिला पनि ह्यान्डसम है दाइ। यो चाहिँ अब के यो बनाउँदा बन्ने हो कि दाइ सुन्दरता भन्ने कुरा चाहिँ यो गड गिफ्टै पाउनु भएको दाइ यो चाहिँ?
अब यो सबै गड गिफ्ट नै हो, सबैले कहाँ पाउँछ त।
अहिले म धेरै मिहिनेत गरेँ भन्नुभएको छ दाइले, खानपिनको लागि त भन्नुभयो दाइ, खानपिन त अरूले पनि मिहिनेतै गर्छन् गर्न त, तर यसरी चाहिँ यो फिट एन्ड फाइन चाहिँ हुँदैनन् कि दाइ, होइन?
त्यो अब भगवान्ले अब बनाइदिनु। अब मेरो दाजुभाइहरू पनि त्यस्तै छन्, दुईजना दाजुहरू हुनुहुन्छ, मभन्दै झन् राम्रो छन्,
ए हजुर। त्यसो भएदेखि
पुरै इन्डियन लुक्स आउँछ, एकदमै राम्रो।
उता इन्डियातिर जाँदा त दाइलाई इन्डियन नै भन्छन् होला हौ कतिले त है?
मलाई चाहिँ खास त्यति भन्दैन, किनभने म अलिकति मेरो आँखा हल्का सानो छ, अनि ह्यान्डसम त ह्यान्डसम भन्छन्, तर अब पुरै चाहिँ हेर्दा पनि कहिलेकाहीँ चाहिँ भनी पनि हाल्छन्, कहिलेकाहीँ कन्फ्युज पनि हुन्छन्, तर अरू उनीहरू त लाग्दैन, उनीहरू चाहिँ पुरै उतैको लाग्छन्।
हजुर दाइ, अब हामीले अघि चलचित्र रङ्गीको कुरा गर्थ्यौँ, फेरि कमब्याक भएको चलचित्र, त्यसको अब हामीले दुई लाइन सुन्नुपर्ने हुन्छ, किनभनेदेखि अब फेरि इन्डस्ट्री दाइले नै अब लिँदै हिँड्नुहुन्छ भन्ने जस्तो भइसकेको छ।
हजुर
केही समय यहाँका पुराना गीतहरू 12 वर्षमा फर्केको खोलाले चलिराखेको है, जताततै भएको छ। अबको गीत फेरि एकचोटि दर्शकहरूलाई पनि आउँदैछ, दर्शकहरूलाई त्यो पनि सुनाइदिनु पर्यो, त्यस पछाडिबाट फेरि कुराकानी गरौँला।
हजुर
दाइ हामी अब त्यो अहिले आउँदै गरेको दर्शकहरूलाई फेरि एकचोटि सम्झाइदिनु पर्यो, रङ्गी चलचित्रको गीत दुई लाइन सुन्नुपर्ने भयो।
हस्। यो नानीको घर कता होला, हल्का चिन्जान गर्दैमा के होला, यो नानीको घर कता होला, हल्का चिन्जान गर्दैमा के होला, छ भने माया हे, छ भने माया हाय भन, नभई बाई भन, छ भने माया हाय भन, नभई बाई भन।
वाउ, अब यो गीतले पनि दाइ कतिको आशावादी हुनुहुन्छ गीत?
म धेरै आशावादी छु, असाध्यै राम्रो गीत आएको छ, मलाई लाग्छ श्रोताहरूको मन यसले
कमब्याक हामीले त सुखद हुन्छ भनिसकेका छौँ, दाइलाई आफूलाई पनि त लाग्नु पऱ्यो नि होइन दाइ?
एकदम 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 मलाई पनि त्यति नै ऊ छ, यो गीतले चाहिँ एकदम मार्केट लिन्छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। दाईको यो गीत एकदम ब्लकबस्टर चलेर फेरि दाईको व्यस्तता यो गीतबाट चाहिँ अलिक व्यस्तता बढी भइसकेपछि फेरि पनि अर्को कुराकानी गर्नेछौँ।
हजुर, एकदम मलाई चाहिँ एकदमै आशीर्वाद चाहियो यो गीतको लागि, यो रङ्गी चलचित्रको लागि, किनभने यति राम्रो यति मेहनत गरेर चाहिँ बनाइएको चलचित्र हो र यसको सङ्गीत पनि त्यति नै स्तरीय, राम्रो स्तरीय बनेको छ र गाएको गीत त अघि सुनिहाल्नुभयो र सबैको आशीर्वाद होस्।
लाग्छ दाई, किनभनेदेखि हजुरको मेहनत, यो लगनशीलले गर्दाखेरि पनि सफल नहुने भन्ने त कुरा पनि छैन।
Thank you. हजुर,
दाइ एक दुईवटा शब्दहरू सोध्छु, अझ दाइले भनिदिनु पर्ने रहेछ। दाइ, जीवनको यात्रामा यति हिँडिरहँदाखेरि जीवन के रहेछ जस्तो लाग्छ?
जीवन सङ्घर्ष हो, दुःख पनि सुख पनि सबैलाई मिलाएर हिँड्नुपर्ने यही नै हो जीवनमा। हरेक चिजलाई पार गर्दै जानुपर्छ जबसम्म हामी यो धरतीमा छौँ, होइन? हामी एउटा पात्र बनेर आएको छौँ, एउटा सुन्दर जीवन लिएर आएको छौँ, सुन्दर हिसाबले नै आफूलाई अगाडि बढाउनुपर्छ। यो परीक्षा लिइरहेको हुन्छ भगवान्ले, होइन? कहिले दुःख, कहिले के, कहिले खुसी, कहिले हाँसो, कति रोदन, होइन?
हजुर।
तर मान्छेले आफ्नो जीवनलाई अकालमै फ्यालिदिन्छन्, होइन? त्यो होइन कि यस्तो सुन्दर जीवनलाई त प्रयोग गर्न सक्नु पऱ्यो कि प्यासेन्स हुनु पऱ्यो एकदम।
ओके, आमा भन्ने शब्दलाई कसरी?
आमा त अब आमा बिना त हामी छँदै छैनौँ नि। आमा नै धरती, आमै डक्टर हो फर्स्ट, आमा नै पूजा हो, आमा नै एउटा गुरु हो। फर्स्ट त आमा नै हो जसले जन्म दिएर चाहिँ यो धरतीमा ल्यायो र पहिलो हरेक कुरा हामीलाई सबैभन्दा बढी माया गर्ने पनि आमै हो। आमा बिना संसार अधुरो छ र आमाको आशीर्वाद पाएपछि छोरा होस् या छोरी होस्, उसले संसारमै उसले नाम कमाउँछ।
सम्भवै छैन। आमाको अलिक बढी सम्झना चाहिँ के आउँछ दाइ? हुन त हरेक सम्झना सम्झना लायकै भइहाल्छन् आमासँग, त्यही पनि आमाको यो कुरा चाहिँ अलिक बढी मलाई झस्काइरहन्छ भन्ने चाहिँ के लाग्छ?
मेरो आमाको चाहिँ बोली नै मिठो थियो,
ए
बोली कहिले पनि रिसाउने कहिले पनि गरेको थिएन, तर आफ्नो काममा स्ट्रिक्ट क्वेसन थियो, होइन? तर मैले धेरै चाहिँ आमासित समय बिताउन पाइनँ कि, किनभने 6 वर्षको सानै उमेरमा चाहिँ म भारत गएँ।
हजुर।
त्यति बेला आमा होइसिन्न थियो सँगै। अब ठुलो भएर आएपछि फेरि आमा धेरै समयसित बस्न पाउनु भएन मसित, स्वर्गीय हुनुभयो, होइन? त्यहाँ धेरै माया चाहिँ पाइनँ मैले, त जति माया पाएँ त्यो एउटा सुखद माया थियो।
सुखद माया थियो।
हजुर
अहिले त दाइलाई माथिबाट पनि आशीर्वाद दिनुभयो होला जस्तो लाग्छ कि मलाई, स्वर्गबाट कि यो पनि हो जस्तो लाग्छ कि।
हजुर, पक्का हो, किनभने कि कान्छो छोरो एक त,
मायाको डोर।
अनि मैले धेरै माया गर्थेँ जति दिनसम्म उहाँ मसित होइसिन्थ्यो, होइन?
हजुर।
अनि हरेक कुराले चाहिँ मैले साथ दिन्थेँ र जहिले पनि त्यो माया चाहिँ मैले धेरै पाएको छु।
दाइ, जीवनमा साथीभाइको कस्तो महत्त्व छ? साथीभाइलाई कसरी चिन्नुहुन्छ यहाँले?
अब सुखका साथी त धेरै हुन्छन्, दुःखका साथी नै साथी हुन् नि त। तर दुःखमा साथी धेरै थोर साथी हुन्छन्, असल साथी भनेको धेरै कम, असल साथी पाउनै गाह्रो।
हजुर।
त्यही हो।
साथी कसरी चिन्ने होला भन्ने जस्तो लाग्छ दाइलाई? साथी यो चाहिँ चिनिन्छ?
चिन्ने चाहिँ कस्तो चिनिन्छ, किन कस्तो भने उनीहरूसित त्यत्तिकै हेलो हाई कफी खाने कुराकानी गरेर होइन कि कुनै काम गरेर हुन्छ कि कुनै व्यवहार गरेर हुन्छ कि त्यसबाट चिनिन्छ।
ओ
जब आफूलाई दुःख परेको छ भने त्यति बेला चिनिन्छ, होइन? सुखमा पार्टी गर्नुहोस्, रमाइलो गर्नुहोस्, बोलाउनु, सबै साथी एकदम आत्मीयता जस्तो देखिन्छ। तर उनीहरूसित काम गरेपछि थाहा हुन्छ कि को राइट हो को रङ हो, छुटिहाल्छ।
दाइ, माया प्रेम के रहेछ?
माया बिना त संसारै छैन।
माया त एकदमै जरुरी छ। जब माया हुन्छ तब सबै कुरो हुन्छ। तर मायामा स्वार्थपन छ भने फेरि हुँदैन, फेरि त्यो लामो जाँदैन। किनभने आमा छोराको माया कस्तो हुन्छ? स्वार्थ, निस्वार्थ होइन।
निस्वार्थ भयो।
त्यो माया भनेको हस्बेन्ड वाइफको त्यस्तै हुनु पर्यो, साथीको पनि त्यस्तै हुनु पर्यो।
मायामा अब दाइ पर्नु भएको छैन भन्नु पऱ्यो, किन दाइले छिटै बिहा गरिहाल्नुभयो, तर दाइलाई चाहने चाहिँ धेरै भयो है दाइ।
चाहने धेरै भयो। माया भन्ने चिज कस्तो भने कहिलेकाहीँ माया पनि लाग्छ अरूहरूको पनि, यस्तो होइन कि बिहा गर्ने बित्तिकै चाहिँ त्यही नै हुँदैन, अरूको पनि लाग्न सक्छ।
हो हो, माया नलाग्ने भने त होइन।
एउटा सच्चा साथीको माया पनि लाग्न सक्छ, सबै कुरो हुनसक्छ नि।
हो हो, न पनि लाग्न सक्छ।
त्यो माया त छ नि, कसैलाई हेल्प गर्न मन लाग्छ माया लागेर होइन, कसैलाई केही गरिदिउँ त्यो पनि मायै हो।
हजुर,
कोही एकदमै माया लाग्ने मान्छे भेट हुन्छ, त्योसित अरू व्यवहार होइन कि एउटा कुरा गरेर पनि त्यो मायालाई चाहिँ हामीले चाहिँ उ गर्न सक्छौँ होइन।
मायाको अनेक थरीहरू छन् भन्नु भएको दाइ।
साथीहरू होइन, साथी
अब यो अघि एउटा फेरि अब कार्यक्रमको अन्त्यमा एउटा गीत, अब गीत त धेरै छन्, मैले कति भनौँ दाइको होइन, तर पनि यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साटेको छैन। यो गीतको बारेमा अलिकति म यो मुटु साटेको छैन कसैसँग कि यो कता मेल खान गएको थियो कि के हो दाइ, यो कसरी चाहिँ
होइन। अब त्यो म माथि पर्न गयो त्यो गीत होइन, तर यो चाहिँ अब हाम्रो कृष्ण हरि बलार सरले लेख्नुभयो उहाँको सोचमा कन्सेप्ट
श्वासमा लेख्नुभयो, तर तपाईँमा आइसकिसकेपछि चाहिँ
आइसकेपछि मेरो स्टाइल, मेरो क्यारेक्टर हेरेर चाहिँ मान्छेले चाहिँ यसैलाई बनाए जस्तो गीत भयो क्या।
भयो कि दाइ दुई लाइन सुन्नुपर्छ यो गीत त असाध्यै हिट गीत
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याएर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाट्या छैन।
हो। दाइ जति कुरा गरे पनि सकिँदैन, सङ्घर्ष सफलता जीवनका भोगाइहरू नै हुन्।
हजुर,
हामी पनि फेरि पनि फेरि अब दाइले कमब्याक गरिसक्नु भएको छ, अब हामीले कुरा गर्ने अवसर पाइ नै रहन्छौँ, कुरा गर्ने अवसर पाइयोस् भन्छु।
एकदम एकदम।
अझै सफल भएर अझै कुराकानी गर्ने अझै इच्छा छ दाइलाई। अब चलचित्रमा पसिसक्नु भएको छ, यहाँलाई सफलताको शुभकामना, आगामीको यात्रा पनि एकदमै सुखद रहोस्।
Thank you, thank you so much. Thank you, thank you, thank you so much.
आइदिनु भयो, धन्यवाद दाइ।